फेदापका मोर्याङका छोरा बाजाङ, बाजाङको छोरा पानुहाङ, हिन्दू नाम विद्याचन्द्र राय, उसको छोरा विचित्र राय, अनि विचित्र रायको छोरा बुद्धिकर्ण होइन।
बुद्धिकर्ण।
बुद्धिकर्णले राय चाहिँ के भयो भन्दाखेरि अब जब पृथ्वीनारायण शाहले 1831मा कोशी तरेर विजयपुर आक्रमण गयो, त्यतिखेर बुद्धिकर्ण राय भागेर सिक्किम गए। अनि यता राति राजा कर्णसेन चाहिँ भागेर बेतिया गए। अनि धुइँ पत्ताले खोजे बुद्धिकर्ण राय। बुद्धिकर्ण रायले चाहिँ 1834मा मात्रै मारेको भेटेको छ हगि पृथ्वीनारायण शाह मरेपछि।
राय र राई अब अहिले एउटै हो भन्ने पनि छ, कुरो के हो यो खास? पूर्वको धरानमा अवस्थित ऐतिहासिक विजयपुर गढी अर्थात् विजयपुर दरबारको ऐतिहासिकता प्रमाणहरूसहित त्यसलाई चाहिँ आज पर्गेल्ने हामी यहाँ कोसिस गर्नेछौँ। हामीसँग आज खोजकर्ता र चाहिँ मदन पुरस्कार विजेता भगीराज इङनाम सर हुनुहुन्छ। हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद छ।
अरुण पारी जो ऐतिहासिक लिम्बुवान भनिन्छ त्यहाँका बुढापाकाहरूले अझै पनि म भनेको सुन्छु, यो विजयपुर चाहिँ हाम्रो चाहिँ पुरानो चाहिँ राजधानी थियो अरे, दरबार थियो अरे भन्ने सुनिन्छ। लिम्बूहरूले मात्र होइन, गैर लिम्बूहरूले, छेत्री बाहुनहरूले पनि त्यो कुरो भनेको सुनिन्छ। अहिले आएर विजयपुर कसको भन्ने विषयमा अर्थात् विजयपुरको ऐतिहासिकताको विषयमा जुन किसिमको यो अहिले चाहिँ बहस भइराखेको छ, यसलाई आवश्यक भन्ने कि अनावश्यक भन्ने त्यो आफ्नो ठाउँमा होला, तर सत्य कुरा चाहिँ के हो इङनाम सर?
अब यो विजयपुर सत्य हो कि विसत्य हो कि भन्ने कुरो यसको इतिहास कोट्याउनु पर्ने हुन्छ। अब वर्तमान अवस्थामा हेर्ने हो भने विजयपुर एउटा मन्दिर छ, दुईवटा मन्दिर छ, पुरानो सेनकालीन भग्नावशेष दरबार छ, त्यो चाहिँ अहिले जङ्गल छ, त्यो अहिले राष्ट्रको हो। तर यसको चाहिँ हेर्नुपर्ने हाम्रो चाहिँ मुख्य गरी जुन तपाईँले ऐतिहासिक कुरा भयो, ऐतिहासिकसँग चाहिँ हाम्रो लिम्बू राई याका देवान कोसँग जोडिएको छ भन्ने कुरो चाहिँ ठुलो कुरो होला जस्तो लाग्छ। यस सन्दर्भमा अब यो विजयपुर दरबार, विजयपुर जङ्गल त्यहाँ जुन अहिले छ भग्नावशेष छ, त्यसको बारेमा हामीले र चार किसिमले विश्लेषण गर्न सकिन्छ।
चार किसिमले?
चार किसिमले म चाहिँ तपाईँले प्रस्ताव गर्न चाहन्छु।
हजुर।
एउटा किंवदन्ती अथवा चाहिँ एउटा त्यसलाई चाहिँ जनश्रुतिको आधारमा, एउटा लिखित इतिहासको आधारमा, अर्को चाहिँ दस्तावेजको आधारमा, अर्को वंशावली, लिम्बूहरूको वंशावलीको आधारमा। अब हाम्रो किंवदन्तीको आधारमा जाँदाखेरि चाहिँ धेरै लिम्बूहरूसँग नै सम्बन्धित छ। त्यहाँ एउटा बुढा सुब्बा छ, बुढा छको मन्दिर ढिस्को छ, अनि छेउमा अर्को छ उसको बहिनीको भन्ने मन्दिर भन्ने छ, मगर पुजारी छ। त्यो चाहिँ हाम्रो धनान सुब्बाले चाहिँ एउटा धनान सुब्बाले भयो, इमन चेम्जोङले भयो, शिवकुमार श्रेष्ठले भयो, यिनीहरूले चाहिँ किराँतीहरूको दन्ते कथा, किंवदन्ती, ओरल वोहरू चाहिँ जम्मै कलेक्सन गरेर राखेका छन्। त्यसमध्ये धनान सुब्बाले के अरे खोज अनुसन्धान गरेको पुस्तकमा चाहिँ के छ भन्दाखेरि जुन अहिले बुढा सुब्बाको दुईवटा मन्दिर छ, त्यो ढिस्को छ, मन्दिर त छैन, त्यो ढिस्को एउटा बुढा के अरे एउटा अर्को छ उसको चेलीको भन्ने छ। त्यसमा के छ भन्दाखेरि यो धनकुटाको हात्ती खर्क भन्ने खेवाङ लिम्बू दाजु बहिनी सिकार खेल्नु आए, उता चाहिँ ऊदेखि हुँदै त्यो के अरे तम्बर खोलाको तिर झरे तलदेखि चाहिँ आएर चाहिँ त्यो हुँदै हुँदै विजयपुर आउँदाखेरि चाहिँ विजयपुर आइपुगे। त्यहाँ आउँदा आउँदै चाहिँ त्यहाँ आएर अनि एकदम त्यो खेवाङ चाहिँ सिपालु थियो अरे, धनगढा हान्न मार्न कुनै पनि मिस खाँदैन थियो अरे। त्यो दिन ऊ मिस खायो, त्यो दिन उसको सिकार मिस खायो। मिस भएपछि चाहिँ ऊ त्यहीँ अल्पिएर उसको मऱ्यो। मगर उसको सहयोगी थियो। अब के गरे भन्दाखेरि तिनीहरू पनि अब चेली पनि मऱ्यो, अब चेली पनि त्यो विलास के अरे भएर चाहिँ चेली पनि त्यहीँ मऱ्यो। अब त्यो जुन उसको सहयोगी थियो, भात पकाउने भयो, यसो के केहरू गर्ने मगर थियो, मगर पनि ती मरेछ, अल्पिएर मरेछन्। मरे पछाडि त्यो चाहिँ अनिखेर त्यसैको च्यान गाडे, त्यहाँ जम्मै के अरे याक्थुम्बाहरू मिलेर लिम्बूहरू मिलेर च्यान गाडे र यो चाहिँ बुढा सुब्बाको, यो चाहिँ चेलीको भनेर भने। अन्त पुजारी प्रत्येकको रूपमा त मगरले चाहिँ एउटाले अहिले पुजारी राखेको छ। अनि त्यही धनुबाणको चाहिँ बडो बाँस उम्रियो अरे। त्यो बाँस उम्रिँदाखेरि त्यहाँ मट्याङ्ग्राहरू पनि अहिले भेटिन्छ।
त्यहाँ खोज्दाखेरि चाहिँ गाउँलेहरूले मोटाङ्गडा भेट्छन्। अनि त्यो बाँसको टुप्पा पनि के अरे रोपेको छ, 3 झाङ कि 4 झाङ ठुल्ठुलो छ त्यहाँनिर।
हजुर।
अनि त्यहाँ चाहिँ के अरे त्यो अहिले बाँसको टुप्पा छैन है, त्यहाँ चाहिँ एउटा अचम्मको ठाउँ छ। त्यो अर्थले पनि त्यो विजयपुरमै छ, त्यो लिम्बूसँग सम्बन्धित भयो एउटा। अब दोस्रो चाहिँ किंवदन्ती के छ भन्दाखेरि यो तेह्रथुमको हमरजङ अथवा फाक्सामारा भन्ने ठाउँमा चाहिँ खजुमहरू छतरमा खजुमहरू बस्छन्।
छतरमा, छतर।
खजुमहरूले जहिले पनि त खजुमको बालीहरू खाइदिएर सुँगुरले चाहिँ विनाश पार्ने, त्यसले मार्नु पऱ्यो भने खिच्दा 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 गरेर लगे, कहाँ पर लाँदाखेरि चाहिँ बगरे भन्ने ठाउँमा चाहिँ लगेर चाहिँ खुकुरीले हानेछन्। र अनि जम्मै रकपत्थे भएछ त्यो चाहिँ सुँगुरको ऊ, जम्मै माटोमा डोल्दै डोल्दै फेरि भागेछ। त्यसै कारण त्यहाँको माटो पनि अलि रातै छ, रातो माटो नै छ त्यहाँको।
ओहो।
अनि त्यति गर्दा पनि के अरे मार्छु भनेर चाहिँ जाँदाखेरि त भरे यो त यो हामीले जुन कोका बराह छ नि त्यहाँ गएर सुँगुरको भएर चर्दै रहेछ।
हजुर।
अनि त्यहाँ मार्छु भनेर त्यहाँ खेद्दै खेद्दै गएर त खजुम गएर त बन्दुक थिएन, गुलेलीले चाहिँ धनुकाँडले हान्नु खोज्दा त ठ्याक्क पत्थरमा शिला भएछ। त्यो चाहिँ मुख देख्नु भएको छ नि, मुख चाहिँ त्यो बराह संस्कृत के अरे संस्कृतमा चाहिँ बराह भनेको सुँगुर भयो।
हो।
अनि नामकरण चाहिँ अब यसो बराह भनेर राखिदिए। त्यो चाहिँ बराह मन्दिर चाहिँ विजयनारायणले स्थापना गरेको मन्दिर हो त्यो, र अनि विजयपुरको राजा त्यो चाहिँ एकदम नजिक छ त्यो है, त्यो सम्बन्ध एकदम नजिक छ।
ओहो।
अनि त्यहाँ चाहिँ शिला पत्थर भयो, शिला पत्थर भइसके पछाडि अब अथवा शिलाले त मार्ने कुरो भएन। अनि खजुमहरू अझै पनि त्यो त्यहाँ जाँदैनन् अरे त्यो मन्दिर हेर्नलाई, बरा क्षेत्रमा जाँदैनन्।
बरा क्षेत्र जानुहुन्न?
त्यो बरा क्षेत्र गयो भने त्यो बेग्लै छ, त्यहाँ धेरै छ नि मन्दिर त, त्यो बराको मन्दिर ठ्याक्कै सुँगुर चाहिँ सुँगुर जस्तै छ, त्यो हेर्दैन। त्यो हेरेर नि त्यो बराहले चाहिँ छतरे भनेर नचिनाउनु भनेर चाहिँ यदि हेरिहाल्यो भने पनि छतरे भाषा चाहिँ बोल्नु हुँदैन, लिम्बूको त छतरे भाषा भन्ने छ नि, त्यो चाहिँ एउटा किंवदन्ती छ होइन।
हो।
त्यसले गर्दा पनि लिम्बूसँग सम्बन्धित भयो। अर्को चाहिँ किंवदन्ती के, त्यो चाहिँ इतिहास चाहिँ भेटियो, अलि म तल पढेर सुनौला। यहाँ के छ भन्दाखेरि पहिले हाम्रो यो 5 थरको उयङ्गरको चाहिँ थिन्दोलुङ खोयाङ भने चाहिँ यो के अरे अहिले आङबाङको पुर्खा भन्छन्, यो के अरे आङबाङ मेनेङबो लगायत 6 थरी पुर्खा, के अरे मेलेछिया गरेर चाहिँ जम्मा 6 थरीहरूको चाहिँ यो थिन्दोलुङ खोयाङबाट छुटेका छन्। थिन्दोलुङ खोयाङ चाहिँ थुङमा के अरे थाङसामा भन्ने चाहिँ विजयपुर राजाको चाहिँ उसले चाहिँ बिहा गरेको थियो। गर्दा चाहिँ उसको छोराहरू चाहिँ त्यो उनीहरूको खोयाङ र यता खोयाङ र युवाङको बिच युद्ध भयो। युद्ध हुँदाखेरि चाहिँ उसको बाबु मऱ्यो, दुईवटा टुराहरू लगेर फुले पाली। तिनीहरूले चाहिँ अनि तामालुङ भेट्टाए। त्यो भेट्टाएर चाहिँ तामालुङ भने चाहिँ एउटा ढुङ्गा छ, अझै पनि देख्नु भएको छ होला, त्यो बजायो भने ट्याङ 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 छ, अनि यत्रो ढुङ्गा छ।
तामेलुङ भन्नाले ए त्यो कुन ठाउँमा छ हजुर?
त्यो ढुङ्गा चाहिँ बाह्र क्षेत्रमा चाहिँ पहिलोबाजी यो 31-32 सालमा म जाँदाखेरि बालुवामै थियो, बालुवामा चाहिँ उचाल्नु के अरे सकिन्थ्यो। अनि त्यो कस्तो छ भन्दाखेरि त्यो बाह्रलुङ चाहिँ त्यतिखेर है हामीले, अनि त्यो भन्दाखेरि 63 साल छ नि त बनाएको, त्यो बालुवामै थियो। त्यो 5जनाले कान्छी अम्लाले पाँचतिर चाहिँ उचाल्ने, मजाले ढुङ्गा उचाल्ने, अनि यसरी बोक्नु पऱ्यो भने एकजनाले उचाल्नु नसकिने, धेरै दह्रो मान्छेले मात्रै उचाल्नु सक्ने। त्यो चाहिँ आङबाङ गर्ने आङबाङसँग सम्बन्ध भएर त्यो तामालुङ चाहिँ अहिले आङबाङहरूले जम्मै पैसा उठाएर मन्दिर बनाएर त्यहाँ राखी छोडेका छन्।
हजुर।
त्यसो गर्दा पनि त्यो थाङसामा चाहिँ के हो भन्दाखेरि थाङसामाले चाहिँ विजय के अरे यता विजयनारायणले त्यो के अरे उसको श्रीमतीले चाहिँ मेरो भदाहरूले चाहिँ यसरी तामालुङ भेटाए भन्दाखेरि हो कि होइन, त्यो ल्यायो भने तिनीहरूलाई चाहिँ राजा गरेर राख्ने यहाँ, होइन भने चाहिँ त्यसले मारिदिने भनेर त्यो झ्वाङ्की थियो अरे विजयनारायणले।
विजयनारायण चाहिँ?
त्यसो भन्दाखेरि चाहिँ अनि छ भनेर चाहिँ कन्फर्म फुपूले छ भनेपछि चाहिँ के अरे अब त्यतिखेरको चलन अनुसार डोली ढाकर के दमै समय दमैको हाम्रो प्रचलन त उहिलेदेखि है। अनि तिनीहरूले लगेर बजारले साँच्चै ढुङ्गा भेटायो, अनि चियाबेसी दिएर उसलाई केही जग्गा पनि दिएका छन् त्यसलाई। त्यो भरै लिखितमा पनि आउँछ त्यो कुरो, यो एउटा मौखिकमा छ। अहिले पनि त्यहाँ चाहिँ अब मन्दिर बनाएर जम्मै आङबाङको नाम लेखेको छ। यो कुरो चाहिँ यो के भयो भन्दा किंवदन्तीको आधारमा लिम्बूसँग सम्बन्धित भयो।
हजुर।
अब इतिहासको आधारमा के लेख्नु भएको छ भन्दाखेरि हाम्रो यो हेमिल्टन विदेशी विद्वान अनि हाम्रो इमनसिंह चेम्जोङ विजयपुरको समुचित इतिहास, यसमा के लेखेका छन् भन्दाखेरि पहिलो मोरङ राज्य थियो। मोरङ राज्य चाहिँ 1421 विक्रम सम्वतमा साङलाङ भन्ने राजा थियो। उसको थर के अरे साकाउदेन थरको लिम्बू थिए। उसको मृत्युपछि पुङलाइन राजा भए। अनि त्यतिखेर चाहिँ त्यहाँ अब विजयनारायण त हिन्दू मत हो, उनीहरू त कामाक्षबाट आएको भन्ने पनि एउटा चाहिँ तर्क छ। जे होस् त्यो अनि त्यो पुङलाङलाई चाहिँ त्यहाँको के अरे त्यो विजयनारायणको उहरूले चाहिँ अमर राय हिन्दू मत राखिदियो, अमर राय। त्यहाँदेखि मात्रै राय सुरु भएको है। राय पहिलो चाहिँ राय साय भन्ने थिएन, त्यहाँबाट अमर राय भनेर राजा के अरे अमर राय भनेर राज चलायो हिन्दू मत। अनि हुँदै हुँदै ऊदेखि पछाडि 7 पुस्तापछि विजयनारायण राजा हुन्छन् मोरङका। अनि तिनले के गर्छन् भन्दाखेरि चाहिँ यता राज्य विस्तार गर्ने क्रममा चाहिँ साउरीगढी र बार्तापाको बिचमा त्यो विजयपुर जुन भनिन्छ त्यो ठाउँमा चाहिँ राजगद्दी बसाए, उसको नामबाट विजयपुर नाम रह्यो। त्यतिखेर पहाड फेदाप ठाउँमा यो चाहिँ इमनसिंह चेम्जोङ र हेमिल्टनको भनेअनुसार है, फेदा मुर्याङ खेवाङ राजा थिए, फेदापे राजा आपुङ्गे राजा थिए। उनले बोलाए विजयपुरमा, के प्रस्ताव राख्यो भन्दाखेरि चाहिँ त्यहाँ तिमीहरू फेदाको राजा छँदैछौ, यता मधेसको त अब मोरङ चाहिँ विजयपुर त मोरङ पनि हेर्थ्यो, तिमीहरू चाहिँ के अरे राजकाज तराई पनि गर्नु पाउँछौ, त्यसबाट यहाँ आएर चाहिँ मेरो मुख्यमन्त्री दिन्छु, मुख्यमन्त्री चौतारा त्यतिखेर अथवा दिवान है, अहिले मुख्यमन्त्री भने जस्तै चौतारा अथवा दिवान एउटै हो,
हो। ए मुख्यमन्त्री नै हो त्यो भनेको।
अब मुख्यमन्त्री नै हो, दिन्छु भनेर चाहिँ ल्याएर राखे। अनि उसले चाहिँ धेरै वर्षसम्म चाहिँ मुख्यमन्त्री चलायो। चलाउँदाखेरि चाहिँ भरे उनीहरू त त्यतिखेर त गोरुको मासु खान्थे, त्यो हाम्रो मुरियाङले त लिम्बूहरूले त खान्थे नि त उस बेला त, पछि शाहकालदेखि मात्रै खानु छोडेको हुन्, त्यो चेनकालमा त खान्थे।
कसले चाहिँ त्यो?
अनि त्यो यता विजयनारायणको छोरी त हिन्दू भयो ऊ त, अनि गोरुको मासु भक्चक खाने भनेर चाहिँ उसको छोरी विजयनारायणको राजकुमारीले चाहिँ घृणा गर्थ्यो रहेछ त्यो मुरियाङले। मुरियाङले रिसले एकपल्ट सतीत्व लुटिदिएछ विजय राजकुमारीको। अनि त्यसले चाहिँ गर्दा विजयनारायणले उसले मृत्युदण्ड दियो मुरियाङलाई।
मुर्याङलाई।
अब मृत्युदण्ड दिएपछि उसको छोरा पनि तगडा भइसकेको थियो बाजाहाङ। अनि बाजाहाङले चाहिँ आएर चाहिँ अब त्यसरी सेन चाहिँ त्यतिखेर लुवाङ सेन चाहिँ मकवानपुरमा थियो, मकवानपुर राजा थिए। अनि मकवानपुरमा आएर चाहिँ बाबुको बदला लिने भनेर सैनिक शक्ति माग्यो। सैनिक शक्ति माग्दाखेरि चाहिँ लुवाङ सेन लगायत अनि त्यो उता मुर्याङका सैनिकहरू बाजाहाङका सैनिकहरू लड्दै लड्दै बिचमा थुप्रो राज्य थियो, लड्दै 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 सिलगढी पुगे, महानन्दी नदीसम्म पुगे।
सिलगढी,
त्यहाँ तराई पनि राजा थियो, तराई पनि राजा भनेको चाहिँ लेप्चा, त्योसँग युद्ध भयो। युद्ध भयो त गिद्धे पहाड भनेको चाहिँ, गिद्धे पहाड भनेको अहिले खरसाङमा पर्छ, खरसाङमा पर्छ अहिले इन्डियाको।
खरसाङ,
त्यो खरसाङ भन्ने ठाउँमा चाहिँ के अरे बाजाहाङ मऱ्यो, त आफ्नो के अरे यता चौतरिया थियो। अनि उसको छोरा पानवाङ भन्ने थियो है बाजाहाङको।
बाजाङको।
त्यो पानवाङले चाहिँ यता के गर्यो भन्दाखेरि चाहिँ मुख्यमन्त्री दियो। र विजयपुरमा चाहिँ त्यतिखेर चाहिँ विजयनारायण राजा थिए। उनीहरू युद्ध गरेर फिर्दा फिर्दै यता फिर्दा फिर्दा चाहिँ के भयो भन्दाखेरि विजयनारायणको मृत्यु भएछ। मृत्यु भएपछि ऊ निसन्तान थियो भनेपछि स्वत बाजाहाङको सेना र लुवाङसेनको सेनाले कब्जा गर्नै परेन, स्वत राजा भए। र त्यही बस्ने जुन के अरे हाम्रो अघि मैले बाह्र क्षेत्र भने नि, बाह्र क्षेत्रमा रहेको वन भनेको चाहिँ सन्यासीहरूले चाहिँ राज तिलक दिएर चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ राजा भयो।
हजुर, कसले चाहिँ हजुर?
के अरे उसलाई राज तिलक दियो कसलाई भन्दाखेरि लुवाङसेनलाई।
लुवाङसेनलाई,
लुवाङसेन यता विजयपुर त राजा के अरे मकवानपुर त राजा छँदै थियो, अब विजयपुरको पनि राजा भयो होइन। अब विजयपुर राजा भयो, राजा भएपछि चाहिँ त्यहाँ राजकाज छोडेर चाहिँ अनि उसको त्यो पानोङ राजाले चाहिँ फेरि हिन्दू मत दियो विद्याचन्द्र राय भनेर। विद्याचन्द्र राय भनेर चाहिँ के अरे त्यहाँ मुख्यमन्त्री नियुक्ति गर्यो, पछि सुब्बा पनि दियो। अनि यता मकवानपुर फिर्दाखेरि चाहिँ सेरिङ लिम्बू, अर्को चाहिँ सेरिङ लिम्बू, लिबाङ लिम्बू र चोङबाङ लिम्बू ल्याएर मन्त्री पनि बनाएछ।
मकवानपुर।
मकवानपुरदेखि लिएर परतिर टिस्टासम्म थियो नि त होइन नेपालको सिमाना त, त्यहाँ चाहिँ त्यो देशले 5 भागमा लाएर 5जना सुब्बाहरू नियुक्ति गरेछन्।
टिस्टासम्म।
5जना सुब्बा नियुक्ति गर्दा विजयपुर क्षेत्रमा विद्याचन्द्र राय, जुन के अरे बाजाङको मुर्याङको नाति, बाजाङको छोरा पानवाङ, हिन्दू मत हिन्दू नाम विजय के अरे विद्याचन्द्र राय होइन, त्यसलाई विजयपुरमा बनायो।
विजय
यता खोटाङमा नामदुवाङलाई, त्यो चाहिँ साथ खम्बु होला, खम्बुलाई सुब्बा दियो। सप्तरी खण्डमा लिबाङलाई दियो। अनि यता मत्तरी खण्डमा चोमाङलाई दियो। अनि यता के अरे यो मकवानपुरमा चाहिँ सेराङलाई दिएछ। यसरी चाहिँ राजा चलायो। त्यस्तै इतिहास हाम्रो के छ भन्दाखेरि बाबुराम भट्टराई, बाबुराम आचार्य चाहिँ जसले यो महाराजधिराज पृथ्वीनारायण शाहका जीवन लेखेका छन्, यिनीहरू चाहिँ शिरोमणि हो अहिलेसम्म, इतिहास शिरोमणि अहिलेसम्म योभन्दा ठुलो पाएका छैनन्।
बाबुराम आचार्य इतिहास शिरोमणि नै भन्छौँ हामी।
उनले के लेखेका छन् भन्दाखेरि विजयपुरको के अरे सम्बन्धमा जब चाहिँ लिम्बुवान चाहिँ गोर्खा राज्यमा अथवा विजयपुर गोर्खा राज्यमा हुँदाखेरि बुद्धिकर्ण राय थियो, शक्तिशाली राजाको रूपमा चाहिँ बुद्धिकर्ण राय थिए, त्यसको बारे आउँछ। उनले त्यतिखेर के थियो भन्दाखेरि पेज नम्बर 131मा चाहिँ मकवानपुर सेनका ठकुराईमा एउटै घरानाका लिम्बू मात्र चौतारा हुन्थे भन्थे। विजयपुरमा चाहिँ एउटै घरानाका लिम्बू मात्रै हुन्थे भन्यो। अब यता हाम्रो इमानसिंह चेम्जोङ र हेमिल्टनले भनेको कुरा पनि यहाँ मिलो। यिनीहरूको अर्को चाहिँ 415मा के लेख्छन् भन्दाखेरि चाहिँ पेजमा नि म पढाइ सुनाइदिन्छु है।
हुन्छ।
विजयपुरका ठकुराईमा सेन राजाहरूका पुस्तैनी दिवान वा चौतारा, दिवान र चौतारा भनेको एउटै हो है, मुख्यमन्त्री अहिलेको लिम्बू हुने नियम थियो। इतिहासमा यसरी चाहिँ लिम्बू विजयपुरमा लिम्बू हुने भनेर प्रष्ट चाहिँ लेखेका छन्, बाह्रमा लेख्नु भएको यो किताबमा है।
इतिहास शिरोमणि बाबुराम आचार्यले नै लेख्नु भएछ।
अब एउटा यो प्राचीन नेपाल सङ्ख्या 121 122 पुस र चैत्र 2047, यसमा चाहिँ एउटा आर्टिकल छ। यो पनि एउटा सरकारी स्तरबाट निक्लिने हो, के अरे यो चाहिँ हाम्रो राष्ट्रिय अभिलेख पुरातत्व विभागबाट निक्लिन्छ।
अभिलेखालय। हजुर।
त्यसमा एउटा the role of Swarup Singh Karki during the second half of the 18th century Nepal भनेर टिआर वैद्य र बिआर बज्राचार्यले लेखेका छन्। यो सरकारी दस्तावेज भने पनि हुन्छ।
हजुर।
उनले एउटा के मात्रै भन्दाखेरि विजयपुर त लिम्बूहरूले सहयोग गरेर स्थापना भयो, त्यो मात्रै होइन, चौदण्डी छ नि, चौदण्डी भनेको माचकिराँतको राजधानी, त्यो पनि के भन्छ भन्दाखेरि जगत सेन भने त्यहाँ चाहिँ पहिलो बाजी चाहिँ जगत सेन चाहिँ यता
जगत सेन।
मकवानपुरबाट हेर्थ्यो। जगत सेन शुभसेनको भाइ हो, शुभसेन चाहिँ मकवानपुरमा राजा थिए, त्यो चाहिँ यो मकवानपुर अन्तर्गतै पर्थ्यो। तर पछि त्यो चौदण्डी बेग्लै राजा छुट्यायो है। छुट्याउँदा के भन्छ भन्दाखेरि Jagat Sen a prince Rajkumar could found the independent state of Chaudhary with the help of Limbu chieftain in 1735 AD। ल 1735मा चाहिँ चौदण्डी पनि लिम्बूहरूकै सहयोगले चाहिँ त्यो राज्य स्थापना गर्यो भनेर यहाँ बगैँचा यो लेखेको छ किताबमा है।
हजुर।
अब यो 1735मा चाहिँ 1792 पर्छ नेपाली सम्वत। अनि 1616देखि लिएर 1762सम्म चाहिँ 1792सम्म चाहिँ के थियो त यो चौदण्डी मकवानपुर राज्य अन्तर्गत थियो। तर यता के भयो भन्दाखेरि हाम्रो यो विजयपुर चाहिँ यो के अरे मुख्य यहाँको पहिलेको राजा लुहाङसेन, उसको छोरा रावण सेन, उसको छोरा हरिहर सेन।
हजुर।
हरिहर सेनको पालामा उसको छोरा सुहसेन र नाति विधाता इन्द्रसेनको झगडा परेको हुनाले चाहिँ विधाता इन्द्रसेनले फुटाएर विजयपुर बेग्लै राज्य बनाए। त्यो चाहिँ 1733मा
1733 मा।
भनेपछि अनि 1831मा लिम्बुवान गोर्खा के अरे मिल्यो भनेपछि करिब करिब 98 वर्षसम्म चाहिँ त्यहाँ लिम्बूहरूले चाहिँ के चलायो भन्दा चौतारी वा मुख्यमन्त्री चलाए। माचकिरातमा 1792मा स्थापना भयो। 1830मा माचकिरात गोर्खा राज्य अन्तर्गत गयो भनेपछि 38 वर्षसम्म चाहिँ त्यहाँको खम्बु नै भन्नुपर्छ। अब खम्बुहरूले चाहिँ त्यहाँ चाहिँ चौतारिया चलाए।
चौदण्डीमा।
तर चाहिँ त्यो राज्य स्थापना गर्ने क्रममा चाहिँ लिम्बू चिफ्टेनले चाहिँ सहयोग गरेको रहेछ।
होइन, उसले सहयोग गर्यो तर खम्बु चाहिँ ऊ भएछन् भन्ने बुझ्नुपर्ने भयो। यो चाहिँ लिखित इतिहासको आधारमा। अब दस्तावेजको आधारमा हेरौँ। अब दस्तावेजको आधारमा मुख्य गरी हाम्रो आधार अरू दस्तावेज भएन, लिखित आधार भएन भने जुन अघि मैले किंवदन्ती श्रुति परम्परा त्यसले पनि इतिहासको स्रोत लिने चलन छ।
दस्तावेजको आधार।
यो हाम्रो सिल्भा लेवीले त्यसरी लेखेका छन् क्या। सिल्भा लेवी भनेको चाहिँ फ्रान्सी लेखक, नेपालमा आएर चाहिँ भाग 1 2 लेखेका छन्।
हजुर।
अनि एक नम्बरमा लिखित मिति भएको त्यसो नि, त्यो भएर मैले कसैले लेखेको, त्यो भएर किंवदन्तीको आधारमा इतिहासमा लिन सकिन्छ है भनेर लेखेका छन्। यी दुई कुराबाट चाहिँ के देखियो भन्दाखेरि बिजयपुर लिम्बूको नजिकमा देखियो। अब हो दस्तावेजले के भन्छ भनेर हेरौँ। दस्तावेजमा यो 7 रेनुहाङ तुम्बाम्फे वंशावली, यसमा परिशिष्टमा चाहिँ एउटा चाहिँ के रहेको छ भन्दाखेरि जस्ट म त्यो लामो हुँदैन, लामो पढे साध्य हुँदैन, एउटा यी दस्तावेज राख्नु भएको छ यहाँ।
हो।
यसको सरलीकरण पनि गरेको छ। यो दस्तावेजमा के छ भन्दाखेरि सेन मकवानीका पाला बिजयपुर दरबार छँदा बिजयपुर दरबारमा वानाफुङ 10-15 वर्ष बस्दा, यति मात्रै भने। अब है यसमा पनि त्यही उल्था छ। के छ भन्दा उल्थामा चाहिँ यी सेन मकवानीका पाला बिजयपुर दरबार छँदा बिजयपुर दरबारमा वाना फुहाङ रुजु 10-15 वर्ष बस्दा भनौँ है। अब वानाफुङको सन्तान धेरै छ त्यहाँ। यसमा चाहिँ के छ भने दुईवटा हुन्छ, पञ्चन सिंह र मन्जित सिंह हुन्छ। पञ्चन सिंहले चाहिँ त कोचेको सन्तान होस्, हाम्रो यो तुम्बाम्फेको वंशावली हो, यो वानाफुङ र तुम्बाम्फेको पुर्खा हो, त होइन भनेर झगडा पर्छ, त्यो अर्कै कुरा भयो। मैले यति चाहनु खोजेको कि बिजयपुर दरबारमा चाहिँ वानाफुङ भन्ने चाहिँ काम गर्दो रहेछ,
जो तुम्बाम्फेहरूको चाहिँ पुर्खा।
जो पुर्खा हो भनेपछि बिजयपुर दरबार चाहिँ लिम्बूसँग नजिक भयो भएन। यसको लागि मैले यो पढेको हो है, यतिको लागि एउटा पढेँ। लिम्बुवानको दस्तावेज सङ्ग्रहमा चाहिँ मबाट सम्बन्धित भएको 1814मा चाहिँ एउटा चाहिँ यो लिम्बूहरू कोसँग भन्दाखेरि युवाहाङ भनेको इङनाम युवाहाङ एउटै हुन्, युवाहाङसँग यो स्यामोर छ।
त्यो तपाईँबाटै सङ्कलित हो।
यो कहाँबाट गर्दा भन्दाखेरि चाहिँ यहाँबाट यो कामदत्त सेनले चाहिँ जारी गरेको 1814मा। अब दोस्रो लिम्बुवानको अभिलेख सङ्ग्रहमा चाहिँ 2081मा यहाँ 16वटा लालमोहर जारी भएको छ स्यामोहर। 1833मा यो चाहिँ कहाँको भन्दाखेरि माथि उता सङ्घसभाको ओनिम फागो, सङ्घसभा र यता ताप्लेजुङको छ नि त्यहाँको ओनिम फागो भयो।
हो।
अर्को 1833 र 1843 र 1854को आङबङहरूले पाएको, ताप्लेजुङ के अरे आङबङहरूले पाएको।
ताप्लेजुङ।
अनि 1808 1811 भनेको चाहिँ यो चाहिँ कामदत्तले दिएको, कसले दिएको भन्दाखेरि चाहिँ आङदेमीको पुर्खाले दिएको। यो चाहिँ आङदेमीको पुर्खासँग अझै पनि छ उनीहरूसँग सकलहरू 16वटा छ है। मैले यहाँ जोड्नु खोजेको यी दस्तावेजले के देखाउँछ भन्दाखेरि चाहिँ जहाँ त्यहाँको चौतारा भनौँ त्यहाँको राजाबाट भएको चाहिँ लिम्बूहरूले चाहिँ दिएका छन्। तिनीहरू भएपछि त्यहाँको मन्त्रीहरू पनि भए आएर जग्गाहरू उठ्नु दिएको छ। यता पानमारा सानमारा इमानसिंह चेम्जोङले चाहिँ धेरै सरलीकरण गरेको हुनाले मैले गरिनँ। यहाँ मात्र यी 16वटा यसरी यहाँ छ, यी 16वटा ठ्याक्कै लाल के अरे स्यामोरहरू चाहिँ जारी भएको मैले सकलै गरेको छु। अब मान्छेहरू यहाँ चाहिँ के गर्छन् भन्दाखेरि यही मेरो किताबबाट स्क्यान गरेर हाल्छन्, नाम लेख्दैनन्, अनि उनीहरू व्याख्या गर्छन्। त्यसो पनि मैले फेसबुकमा देखेको छु। अब उस्तै पऱ्यो भने मुद्दा लाउनु पर्ने स्थितिमा आउँछ। यसलाई गल्ती नै भनोस्, यो होइन नै भनोस्, उसले मैले लेखेको होइन भनोस्, तर यो त राखिदिनु पाए त फलानाबाट आएको है भने चाहिँ मान्छेले हेर्छ नि त, विश्लेषण गरेर आफ्नो आफ्नो तरिका हो होइन।
हो।
यसरी यहाँ 16वटा राखेका छन्। यी कारणले गर्दाखेरि बिजयपुर चाहिँ कोसँग नजिक देखियो, लिम्बुवानसँग देखियो। अब अर्कै सबैभन्दा अघि मैले ताबालुङको कुरा गरेँ नि, ताबालुङको कुरा चाहिँ कस्तो गजब छ भन्दाखेरि त्यो ताबालुङको कुरामा यहाँ चाहिँ अलिक पढ्ने सुनाउनु पर्ने स्थिति आयो।
हो। त्यो जुन बरा क्षेत्र पुगेको
यहाँ हो बारा क्षेत्रमा तामालुङ चाहिँ अहिले आङमाङले भनेको छ नि, किंवदन्ती पनि त्यही भनौँ, तर ठ्याक्कै यो हुन्छ 1878मा जारी भएको हो।
हो।
के भन्छ भन्दाखेरि म अलिक पढाइ सुनाउनु पर्छ होला नि यसको थोरै।
हुन्छ हुन्छ, प्लिज।
आङमुहाङ चेतसिङके, हेर्नुहोस् है, चेतसिङके आफ्ना विस्तार आफैले लेख्याएको फर्द। आङमुहाङ चेतसिङले चाहिँ राजामा चढाएको फर्दी पत्र हो यो, निवेदन पत्र भन्नु। यो चाहिँ कहाँ छ भन्दा परराष्ट्र मन्त्रालयमा छ फेरि यो है।
1878 भनेपछि त यता शाह राजा नै थिए होला नि।
शाह राजा नै थिए, तर उसले पुरानो कुरा खोल्छ नि त यहाँ, पुरानो कुरा खोल्छ यो।
ए
अब मैले किन दिएको भन्दाखेरि चाहिँ यो स्रोत चाहिँ हेर्नुहोस् यहाँ को को छ भन्दाखेरि यहाँ स्रोत चाहिँ ठ्याक्कै यी राष्ट्रिय अभिलेखालय छ है, राष्ट्रिय अभिलेखालय रिल नम्बर 5 पत्र सङ्ख्या 484 खोज्यो भने ठ्याक्कै भेटिन्छ यो भनेपछि होइन। यो मैले देखाउनु खोजेको कुरा मान्छेहरू चाहिँ यस्तो दस्तावेजलाई पनि व्यक्तिले नभएको सरकारी गरेर फेक भन्छ नि, यो सरकारी दस्तावेज त त्यहाँ त पुरा गार्डसँग सुरक्षा गरेर राखेको छ। यसको थोरै म जम्मै पढेर साध्य हुँदैन।
हुन्छ।
यसको विजयपुरसँग कसरी जोडेर भन्ने कुरो आउँछ यहाँ। उपरान्त फेउदिन जग्गा, फेउदिन भनेको चाहिँ यो चाँगेमा, हाङपाङ ताप्लेजुङको चाँगे भन्ने ठाउँमा 28 त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 चाँगेमा अझै पनि छ रहेछ। मैले पत्ता लगाएँ फेउदिन अझै पनि छ। उस बेला कुरा फेउदिन जग्गा जसवन्त राईले अघि पाउँदाको विस्तार हेर्नु चाहिँ अब मोरङ्गे राजा विजयपुरमा आउँदा, मोरङ्गे राजा विजयपुरमा आयो, जुन अघि हामीले भन्यौँ नि साङलाङका पुर्खा विजयनारायण त मोरङमा यता विजयपुरमा आयो नि त, त्यो त अघि मध्ये हामीले भनिसक्यौँ।
ए हो।
आउँदा हेर्नु ठ्याक्क मिल्छ त लेखेर यो तिनीहरूलाई पढ्नु परेन र पनि ठ्याक्क इतिहास मिल्यो नि मैले भेटेँ खोज्दा। अब ताहीँ चाकरी ढोकामा गर्दथ्यो। हेर्नुहोस् अब के गर्दा मोरङ्गे राजाकोमा चाहिँ चाकरी गर्थ्यो भने जागिर खान्थ्यो लिम्बू, आङमाङ लिम्बू। अब सर्दु खोलामा अघि तामाको कुरा आयो नि त्यो, सर्दु खोला सिमतामो पाउँदा त्यही सिमतामो राजालाई चढाउँदा त्यसको सिरपाउ भनेको चाहिँ पुरस्कार है, रिज जग्गा दिन भन्दा ओराड जग्गा कहाँ छ भने 10 लिम्बू, 10 लिम्बूलाई लिम्बूले गैरलाई राजाबाट सोधनी हुँदा ओराड जग्गा चाङ्ग्या फेउदिन भनिएको छ भन्नु। ल है, के भनौँ भन्दाखेरि चाहिँ यसबाट के बुझ्नु पऱ्यो भन्दाखेरि आङबाङको पुर्खा विजयपुर दरबारमा काम गर्दो रहेछ।
हजुर।
अनि त्यो चाहिँ उसको पुर्खाहरूले चाहिँ के अरे सिम ताँबा पनि चढाएको रहेछ। त्यो चढाउँदा खुसी भयो नि त राजा, ल यसले त के गर्दा उबाराडा भनेको उब्जाउ जग्गा दिने, कहाँ छ खोज भनौँ, 10 लिम्बूले खोज भनौँ। अब 10 लिम्बू पनि मेया खोला तमर खोला को 5-6वटा छ क्या उबार जग्गा कहाँ छ भन्दाखेरि हेर्नुहोस् है, त्यसको सिरपाभन्दा उबार जग्गा कहाँ छ भने 10 लिम्बूलाई राजाबाट सोधनी हुँदा उबार जग्गा चाङ्ग्या फेउदिन भनिएको छ। त्यो जग्गाको किपोटिया जिम्मेदार लिम्बूखाङ भनिएको मर्यो, त्यो जग्गा अबुताले पर्याएको छ भनी अब मुखेरी मेया खोला मैया खोला तमर खोला याङ्रू फेदा गर्के राई सुब्बाले बिन्ती गर्यो। हेर्नुहोस् अब कस्तो मजाले जोडियो यो सिमसासँग चाहिँ। कहाँ छ जग्गा भन्दाखेरि चाँगेको फेउदिन जग्गा छ, फेउदिन भन्ने जग्गा अझै पनि छँदैछ, त्यो जग्गा अझै पनि कसले खोजी गरेँ मैले, आङमाङले खाइराखेका छन् है। भनेपछि यो आधारमा के हो भन्दाखेरि यो आधारमा के हो त अब यो दस्तावेजको आधारमा पुरै विजयपुर चाहिँ लिम्बुवानसँग देखियो, देखिएर त देखियो। वंशावलीको आधारमा हेरौँ न अब।
हजुर।
अब वंशावली लिम्बूहरूलाई धेरै धेरै लेख्ने चलन छ है। अब वंशावलीको आधारमा के हेरेको भन्दाखेरि यो विजयपुरको बुद्धिनारायण के अरे बुद्धि के अरे राई छ, राय हो त्यो, राई होइन। बुद्धिनारायणले आफैले जारी गरेको श्यामोरमा राय भनेर लेखेको छ। पढेरै सुनाइदिन्छु, यहाँ उसको ऊ मात्रै जम्मै पढ्दैन। विजयनारायणका नामले त्यहाँको चौतरिया पनि भयो, देवान पनि भयो, चौतरिया पनि भयो। एकपल्ट चाहिँ त्यहाँ राजा र कामदत्त सेनको ऊ पर्दाखेरि चाहिँ राजा पनि भएको छ, त्यहाँ राजकाज पुरै चलाएको छ नारायणले।
विजयनारायणले।
अनि आफूले श्यामोर पनि के अरे के गरेको छ भन्दाखेरि श्यामोर पनि उसले चाहिँ जारी गरेको छ। गर्दा के भन्छ भन्दाखेरि विक्रम 1829 फागुन बदी 9 को देवान बुद्धिकर्ण रायको श्यामोर, यहाँ राय भनौँ, यो आफैले चाहिँ जारी गरेकोमा। अब पछि यसलाई मारे चाहिँ 1834 मारे। 1834मा चाहिँ मैले यहाँ सकल के अरे लालमोहर राखेको छु, पाएर बल्ल बल्ल पाएँ यो ठुलो सम्पत्ति हो है।
हजुर।
यो सकल श्यामोहरमा के भन्छ भन्दाखेरि चाहिँ सकल स्यामरमा 1834 को 33 यसमा चाहिँ बुद्धिकर्ण राई भनेर लेखेको छ, शाहले जारी गरेको लालमोहरमा।
राई।
यहाँ चाहिँ राई लेखिदियो क्या। पहिले यसमा चाहिँ आफूले जारी गरेकोमा राई लेखो आफैले चाहिँ। अब पछि त 1834 उसले मारे, त्यसमा त मार्दाखेरि सिरपाउ यसले धेरै पुरस्कार पनि दिएका छन् त्यो मार्नेलाई।
मार्नेलाई।
अनि यसमा चाहिँ राई लेखेको छ, यसरी राई भनेर बिगारेका पनि छन् यो होइन। अब वंशावलीको आधारमा विजयपुर कसको हो भन्ने कुरो चाहिँ अघि भनिहालेँ। यो विजयपुर संक्षिप्त इतिहास र हेमिल्टनले चाहिँ के भन्छ भन्दाखेरि पहिले मोर्याङ खेवा त्यो आयो, उसको छोरा के अरे बाजाङ, बाजाङको छोरा पानोहाङ, हिन्दू नाम विद्याचन्द्र राय, अनि उसको छोरा विचित्र राय, विचित्र रायको छोरा बुद्धिकर्ण राय भनेर चाहिँ यसमा पनि लेखेको छ।
बाजाङ। हजुर।
अब यो हाम्रो खेवा वंशावली 2055 सालमा छापेको छ खेवा वंशावलीले है। यसले के भन्छ भन्दाखेरि चाहिँ उसको वंशावली छैटौँ पुर्खा मुर्याङ तिलिका खेवा वंश भन्छ, अनि उसको छोरा बाजाङ आइगयो, उसको छोरा पानोहाङ, उसको छोरा विचित्र राय, विचित्र रायको बुद्धि राय भनेर उसले खेवा वंशले भनेका छन्। खेवा वंशावलीले बुद्धिकर्ण रायको को भनेर इतिहास पढ्ने हो भने नि यसको बाउ चारजना चाहिन्छ, चारजना देखिन्छ राईको।
बुद्धिकर्ण रायको।
जसले दाबी गरे लिम्बूले भनिहाले इमर्जेन्सी चेम्जोङ र खेवाले खेवा वंशावली र यो त हेमिल्टनले पनि साथ दिएको छ है, खेवा वंश भने लिम्बू भइहाल्यो। अर्को दुर्वाङ याक्खा राई छन्, उनीहरू पनि इतिहासकार, किताब हिजो र आज भोलि याक्खाको गरे उहाँ त बित्नु बिचरा सहसचिव भएर चाहिँ बित्नु के अरे हुनुहुन्थ्यो, बित्नुभयो। उहाँले याक्खा राई भनेर दियो, के अरे बुद्धिकर्णले याक्खा राई भनेर भनेका छन्। अर्को टङ्क कुमार राई छन् खोटाङका, उनले राई बुद्धिकर्ण भनेका छन्। भनेपछि देवान यो वंशहरूले हेरौँला, देवान वंशहरूले देवानको पुर्खा भनेका छन्।
बुद्धिकर्ण।
भनेपछि देवान, याक्खा, लिम्बू र राई देखियो छ बाबु। यस्तो छ क्या इतिहासको एउटा दाबी गराई बुद्धिकर्णलाई दाबी गर्नेहरू।
बुद्धिकर्णको
अब दाबी गर्ने सत्य के छ भन्ने कुरो चाहिँ अघि जाँदै हेर्नुपर्ने हुन्छ। खेवाको अघि पढेर सुनाएँ।
हजुर।
अब यो चाहिँ 55मै दाबी गरेका छन् खेवाले, यो निक्लिएको छ 58मा देवान वंशावली, यो देवान वंशावली 2058मा दाबी गरेको छ। उहाँले पनि ठ्याक्कै के दाबी गर्नुभएको छ भन्दाखेरि चाहिँ यसो चाहिँ उहाँहरूको कहाँ आउँछ भन्दाखेरि चाहिँ रिटे राईबाट मात्रै सुरु हुन्छ। अनि 1779मा चोखा राय, चोखा राय 1779मा पनि एउटा देवान भएको छ, त्यो के अरे देवान भनेको छ होइन, देवान अथवा मुख्यमन्त्री भएको छ।
चोखा राय।
तीर्थ राय, अझ यी श्रीकान्त राय जुन दाबी गरे, श्रीकान्त राय, जस राय पनि छ उमा, अनि उसको छोरा चाहिँ श्रीकान्त राय, बुद्धिकर्ण राय भनेर बाबु चाहिँ मिल्यो। तर मात्र चाहिँ खेवा वंशावली के अरे यो हाम्रो विजय के अरे इमेल चेम्जोङ र देवानले वंश गरेको ठ्याक्क वंश चाहिँ आयो एउटै, बाबु छोरा छोरा एउटै आयो, तर आफ्नो आफ्नो मात्रै दाबी गरे।
विजयपुरको सम्झ।
अब यो दाबी गरेको कुनको सत्य हो त भन्दाखेरि इमर्जेन्सी चेम्जोङ र खेवाले लेखेका मात्रै छन्।
हजुर।
यहाँ देवानले चाहिँ अलिकति लेखेका छ, अलिकति पुरानो हस्तलिखित रहेछ। यसमा उनीहरूले भनेको के अरे रिटे राई छैन, राय छैन होइन, मुन्ते र जसकर्ण राय र बुद्धिकर्ण राय चाहिँ छ है यहाँ, तर मिति छैन यो कहिलेको
ए।
होइन, मिति छैन। अब तपाईँको के भन्दाखेरि वंशावलीमा जसले राय लेखेको छ नि, जसले सुकै लेखे मान्छेले 50 पुस्ता 60 पुस्ता लेखेका छन्, बनाएका छन् वंशावली, कसैले 69 पुस्ता लेखेका छन्। जसले राय लेखेको छ नि सुरुमा त्यसले चाहिँ सेनकालकोदेखि मात्रै यता ल्यायो वंशावली, उता जाँदैन हगि। कसै कसैले त्यो 10-12 पुस्तासम्म चाहिँ हाङ हाङ मात्रै लेखेका छन्, त्यो चाहिँ सेनदेखि उता गयो।
हाङ।
त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ कि उता त राय थिएन, जब सेन आयो अनि मात्रै राय लेख्न थाल्यो। खोज्ने क्रममा गजबको एउटा देवान वंशावलीको यहाँ चाहिँ कसको वंशावली भन्ने छापे माथि केही छैन हेडिङमा, त्यहाँ मिति छैन किताबमा छापेकोमा। अर्को पाइरहेको छु मैले, यो चाहिँ राष्ट्रिय अभिलेखालयमा छ है, फेरि मैले ल्याएको होइन है, त्यो चाहिँ बुझिदिनु होला। 1981 सालको चाहिँ 100 वर्षको हस्तलिखित वंशावली पाइयो।
देवानहरूको।
के यसमा हेडिङ देवान भन्दैन, यसमा हेडिङ के भन्छ भन्दाखेरि याखा देवानहरूको छुटेको वंशावली फाँट प्रतीक भन्छ। देवान र कसको? याखाको। देवान र याखा त हामी त एउटै हो भन्छौँ, अहिले उनीहरू बेग्लै भन्छन् होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ गजब छ, पहिलो चाहिँ हाङ छैन, हेर्नुहोस्। अब यो देवान वंशावलीको एकैचोटि राया लेखो, यो सेनकालदेखि यताको मात्रै आयो।
आयो।
अब यसमा जहाँसम्म राया आउँदैन त्यहाँसम्म सेनदेखि उताको भन्ने बुझ्नुपर्छ। यसमा छ दोस्रो यो एउटै हो, यसमा अलिक पढ्नु बुझिन्छ। के छ भन्दा मुडोहाङमाको मुडोहाङ भन्छ होइन, पहिलो पुस्ता, त्यसमा ऊ छैन है, हाङ मात्रै जोडेको छ, राया छैन। मुडोहाङको छोरा पुलुङहाङ भन्छ, पुलुङहाङ भन्छ। पुलुङहाङको छोरा सादेहाङ भन्छ, सादेहाङको छोरा वाबोहाङ भन्छ, वाबोहाङको छोरा युकेहाङ भन्छ, युकेहाङको छोरा काजु राई। अब आयो यहाँ हो, यहाँदेखि कति पुस्ता भन्दाखेरि 1 पुस्ता, 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 6 पुस्ता, 7 पुस्ता, 8 पुस्ता, 7 पुस्तासम्म राया राई छैन। 7 पुस्तादेखि चाहिँ उसले के हो भन्दाखेरि काजु रायदेखि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ राया लेखेको। त्यहाँदेखि के सेनको जोडियो, उँभो सेनभन्दा अगाडिको हो होइन। अब सेनकोदेखि मुनितिर राई आएपछि सेन आयो। अब भीम राईको छोरा तेसाङ राय, तेसाङ राईको छोरा, यहाँको छोरा 4 भाइ भए, छुटेको 4 भाइ छुटे। जेठाको छोरा पागेहाङ, जेठाको नाम, उसको छोरा हाङको हाङ, छोरा लाजेहाङ, लाजेहाङको छोरा युहाङ, जम्मै राई छ है, मैले राई नभनेको। धनको छोरा रोशनहाङ, रोशनको छोरा यम्महाङ, यम्महाङको छोरा जेठियाङ। अब माइलापट्टिको छोरा बुद्धिकर्णलाई खोजेको हामीले यहाँ देवानको होइन, याखा देवानको, अनि यहाँ छ कि छैन भनेर हेर्नु खोजेको है बुद्धिकर्ण र जसकर्ण जयकर्ण।
देवानको होइन, याखा देवान।
माइलाको युवाङ योङहाङ, योङहाङको छोरा मुरुहाङ, मुरुहाङको छोरा मिक्सेहाङ, मिक्सेहाङको छोरा राजा राई, धमराङको छोरा पन्थ राई, पन्थ राईको छोरा सारा राई भनेर आयो। यहाँ भेटिएन, बुद्धिकर्ण जयकर्ण भेटिएन। र यो के भन्छ यो
देवान वंश
देवान पनि भेटिएन, अघि जुन पढियो नि त्यहाँ भेटिएन। साइलाको छोरा मागुवाङको छोरा सायोहाङ, सायोहाङको छोरा आफुहाङ, आफुहाङको छोरा धनकर्ण, धनकर्णको राई राई छ है, धनकर्णको छोरा धनकर्ण राई, धनकर्णको छोरा आदौ राई, आदौ राईको छोरा स्वरूप राई, स्वरूप राईको छोरा छ। कान्छाको याकोहाङको छोरा खान्जोहाङ, खान्जोहाङको छोरा लासुङहाङ, लासुङको छोरा सुरसिङ राई, सुरसिङको छोरा योजङ राई, प्योजोङको छोरा राई। भनेपछि चारै ठाउँमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ उनीहरूले दाबी जुन वंशाले दाबी गरेको बुद्धिकर्ण राई पनि भेटिएन, त्यहाँदेखि उसको बाबु विचित्र राई पनि भेटिएन, उसको बाबु बाजाङ राई पनि भेटिएन, विद्याचन्द्र राई पनि भेटिएन, विद्याचन्द्र बाबुको मुरियाङ पनि भेटिएन। यस कारणबाट चाहिँ यो चाहिँ अब पहिलो दाबी गर्ने लिम्बू नै भए, हिल, तर उनीहरूले एकजनाले मात्रै दाबी गरे, उनीहरूको हेमिल्टनले पनि दाबी गर्यो, विजय के अरे हाम्रो इमानसिंह च्याम्बेले पनि भनिदियो, खियावाले पनि भेटियो। भनेपछि यो विजयपुर चाहिँ जुन देवान भन्छन् त्यो देवान देखिएन। देवानको एउटा समस्या के पनि पऱ्यो भन्दाखेरि मैले हेरेँ 68 सालको समयमा हेरेँ, त्यहाँ 58, 48, 38को के छ थाहा छैन, त्यही खोजिनँ। त्यो देवान त एउटै पो रहेन रहेछ जुन देवान वंशावलीबाट निकाले नि। 68मा जस्तो याखा त कहाँ छन् भन्दै काठमाडौँ पूर्वको नयाँ जिल्लामा रामसामा पनि छन्, काठमाडौँ उपत्यकामा छन्, विदेशमा पनि गएका छन् नि। अब जनसङ्घ राष्ट्रिय जनगणनामा देवान के अरे याखाहरू छन् ती जम्मै जिल्ला, मैले जुन भने झापादेखि लिएर नयाँ जिल्ला काठमाडौँ उपत्यका जम्मै छन्, तर देवान त एउटै पनि छैन। देवान त हरायो अब है। कि यिनीहरूले देवान लेख्नु पर्यो, याखा भन्नु पर्यो। अब उनीहरूलाई देवानै निकालेपछि हामीले किन के अरे उनीहरूलाई आफूलाई उनीहरूलाई हामीले के तपाईँहरू चाहिँ याखा होस् भन्नु त भएन, तर एउटा चाहिँ जुन यो देवान अघि भन्यो नि, लिम्बू घरानाको चाहिँ लाई मात्रै मकवानपुर र विजयपुरमा चौतारा दिने भन्ने कुरो छ नि।
भएन।
त्यो हेर्दा के देखियो भन्दाखेरि उहाँहरूको चाहिँ नि ठ्याक्कै 300 वर्ष मात्रै देखिन्छ क्या पुर्खाहरू यो देवानहरूको नि।
कसको चाहिँ हजुर? ए।
अनि उनीहरू त 300 वर्ष 1800 उदेखि मात्रै देखिन्छ, 1779देखि मात्रै देखिन्छ यी। 1779मा त मात्रै त यिनीहरूको त होइन त, त्योभन्दा अगाडि के थियो त भन्ने कुरो सायद। अनि त्यही विषयमा हाम्रो अर्जुन बाबु मामाहरूले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि 24 थुम छ नि, 24 थुम भनेको धनुटामा पर्ने,
हजुर हजुर,
त्यसमा चाहिँ 24 थरीको नाम उहाँले लेख्नु भएको छ। उहाँले लेख्नु भएको चाहिँ एउटा उनी है हर्सन पाण्डुलिपिबाट लिएको, एउटा हर्सन पाण्डुलिपिबाट लिएको, अनि एउटा लालबहादुर चाहिँ यो लिएको उहाँ मैले प्रिन्ट गरेर ल्याएको उसको बाट होइन।
हड्सनको, हजुर हजुर।
अब के छ भने 24वटा जात छन्, जस्तो इवा, याङसिबा, याखा, पन्दाक, नुगो, थोक्लुङ, याम्फू, पुत्लुङ, पुत्लुङ, चेङसु, चेम्जोङ आदि 24 जना जाति छन्। यिनीहरूको जातबाट चाहिँ 24 थर भयो भनेर लेख्नु भएको छ। त्यसमा त पुत्लुहाङ चाहिँ कसको सन्तान भन्दाखेरि चाहिँ देवानले सन्तान भनेर उनीहरूले दाबी पनि गरेका छन्। अनि यो चाहिँ पुत्लुहाङ भनेको लिम्बू भनेर चाहिँ, किन यहाँ देवान छैन, यहाँ पनि 24मा फेरि बोधे भनेको साबीको बोधे गाविस, अहिलेको चाहिँ राजारानी गाविस कुन वार्डमा पर्छ थाहा भएन। त्यहाँ बोधेमा चाहिँ 38 सालको जनगणनामा, 2068 सालको जनगणनामा बोधे गाविसमा त्यतिखेर चाहिँ गाविस वाइज जात दिन्थ्यो क्या, अहिले दिएको छैन 78मा। त्यतिखेर हेर्दाखेरि मैले 700-800 देवान छन्, देवान अरे याखा छन्, देवान त एउटै छैनन्, तर त्यहाँ चाहिँ देवान हुँ भन्छन् जम्मै। भनेपछि यसरी देवान पनि हराएका छन्।
हजुर,
देवानहरूले छुरी अब कि राष्ट्रिय जनगणना पनि लेख्नु पऱ्यो कि के गर्नु पऱ्यो, यो चाहिँ एउटा सल्लाह भयो। अनि उहाँहरूको यसरी जुन लामो इतिहासमा देवान देखिएन भनेपछि विजयपुरको दाबी उनीहरूले पुग्नु सकेन।
पुगेन।
यस कारणबाट चाहिँ यो चाहिँ लिम्बूहरूकै हो भन्ने कुरो यी विभिन्न कागजपत्र, दस्तावेज, एउटा वंशावली, लिखित इतिहास र अनि प्रमाणित दस्तावेज र चाहिँ किंवदन्तीले पनि लिम्बूहरूको भएको प्रश्न देखियो।
जस्तो अहिले बिजयपुर दरबारको कुरा गर्दाखेरि अलिक ज्यादा चाहिँ बुद्धिकर्ण रायको कुरा आउँछ नि त, किनभने अन्तिम उहाँ नै हो नि त होइन?
अन्तिम हो।
उहाँको विषयमा अलिकति भनिदिनु।
अब बुद्धिकर्ण राय चाहिँ के थियो भन्दाखेरि चाहिँ भने नि त बाजाङको अब यता देवानले आफ्नो भनौँ, याखाले आफ्नो भनौँ, हगि राईले आफ्नो भनौँ, लिम्बूले आफ्नो भने। अब कसको भन्ने कुरो चाहिँ कागज नै हेरियो हगि। कागज के देखियो भन्दाखेरि चाहिँ अब हाम्रो इमानसिंह हेमिल्टनले भनेको, इमानसिंह चेम्जोङले भनेको त्यो वंश त मिल्छ, देवानहरूले लेखेको पनि मिल्छ हगि। अब के अरे तर चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको कागजले त राष्ट्रिय अभिलेखालयमा भएको कागज देवान र याखाको त उनीहरूले मेल खाएन भनेपछि यो जुन इमानसिंह चेम्जोङ हेमिल्टनले भनेको चाहिँ को भन्दाखेरि चाहिँ फेदापका मोर्याङका छोरा बाजाङ, बाजाङको छोरा पानुहाङ, हिन्दू नाम विद्याचन्द्र राय, उसको छोरा विचित्र राय, अनि विचित्र रायको छोरा बुद्धिकर्ण होइन।
बुद्धिकर्ण।
बुद्धिकर्णले राय चाहिँ के भयो भन्दाखेरि अब जब पृथ्वीनारायण शाहले 1800 के अरे 31मा कोशी तरेर विजयपुर आक्रमण गयो, त्यतिखेर बुद्धिकर्ण राय भागेर सिक्किम गए। अनि यता राति राजा कर्णसेन चाहिँ भागेर बेतिया गए। अनि धुइँ पत्ताले खोजे बुद्धिकर्ण राय। बुद्धिकर्ण रायले चाहिँ 1834मा मात्रै मारेको भेटेको छ हगि। पृथ्वीनारायण शाह मरेपछि पृथ्वीनारायण त लियो, लिनु चाहिँ तर लिएर चाहिँ ऊ चाहिँ विद्रोह गर्ने अनि घुम मचाउने भनेर बुद्धिकर्ण रायको बारेमा त पृथ्वीनारायण शाहले मजाले लेखेको छ। त्यो चाहिँ ठुलो हो, त्यसलाई मार्नु पाए घुम उठ्छ, के अरे शान्त हुन्छ, त्यसलाई जसरी पनि मार्नु, त्यसको हात्ती पनि चोरेर ल्याउनु भनेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ पनि भनेको छ होइन।
हजुर।
अनि पछि उसले मारे बापत मार्नेलाई धेरै जग्गा जमिन पनि दिएको छ। के भन्छ भन्दाखेरि यहाँ लालबोर्डर छ, यो चाहिँ कहिलेको भन्दाखेरि यो छिर्ने बस्ने बस्नेसँग छ है, अभियान बस्ने भनेको जुन पूर्व जिते अभियान सिंह बस्ने छ नि, उसको सन्ततिहरू 5 6 पुस्ता अझै पनि छन्।
बस।
के भन्छ भन्दाखेरि हिन्दूपतिको बिचमा पढेको है मैले है। अब बुद्धिकर्ण बारेमा के भन्छ भन्दाखेरि माउते लाएर भन्ने घोडा थियो नि त उसको, हात्ती थियो नि त, हात्ती माउत लाएर माउत कमाइकन 400-500 कबुलीकन पनि सो हात्ती चोरी ल्याउनु। ल हेरौँ त, त्यस्तो हात्ती रहेछ उसको बुद्धिकर्णको।
हो, बुद्धिकर्णसँग।
माउती चोरी ल्याउने भन्ने केही वर्षैपछि माउतका कुल विलास हाम्रै हो, के कबुल गरी ल्याउनु भनेर चाहिँ त्यस्तो थियो। ऊ चाहिँ बहादुर थियो। अनि उसले चाहिँ उसकै पालामा चाहिँ त्यहाँ कामदत्त सेन राजा थियो। अनि उसले चाहिँ कामदत्त सेनको राजा चाहिँ कामदत्त चाहिँ यो विचित्र राजाले मानेन राजा बनाउनु पहिलो बाजी। किन मानेन भन्दाखेरि चाहिँ यो मठ्याको छोरा क्या, 18 भाइ थिए यिनीहरू। अब राज परम्परा भने चाहिँ राजाको छोरा ल्याइतेपट्टिको मात्रै हो, बेइतेपट्टिको थिएन। ऊ चाहिँ मठ्याको छोरा भनेर राजा बन्नु भएको थिएन। त्यसबाट उसले खेदिएर चाइना पनि गयो यो कामदत्त सेन एकपल्ट होइन। अनि एकपल्ट के अरे कामदत्त सेनले खेदो बुद्धिकर्णलाई, उता गयो के अरे चाइना पनि गयो सहयोग माग्न। अनि पृथ्वीनारायण शाहलाई के अरे नेपाल लिएपछि इस्ट इन्डिया कम्पनी भारत थिएन नि त्यतिखेर त, इस्ट इन्डिया कम्पनी बेतियामा थियो, त्यहाँ पनि सहयोग माग्नु गयो।
बुद्धिकर्ण नै गएको कि?
बुद्धिकर्ण आफै गएको छ। त्यस्तो बुद्धिकर्ण चाहिँ एउटा सशक्त राजभक्त, आफ्नो राष्ट्रप्रति है निडर थियो होइन। अनि भने चाहिँ अब बुद्धिकर्णले त कामदत्त सेनलाई त हत्या नै गर्यो नि त। अब यता के अरे सिक्किमबाट मान्छे झिकाएर चाहिँ के अरे कामदत्त सेनको हत्या नै गर्यो लास्टमा होइन। त्यस्तो बुद्धिकर्णले आँटी सुरो बहादुरी
बुद्धिकर्णले त्यो कामदत्तको हत्यापछि बुद्धिकर्ण नै त्यहाँको राजा हो,
बुद्धिकर्ण नै केही समय भयो उसले भयो होइन।
विजयपुरको राजा।
विजयपुर ल्यायो। यसो भयो उसले उता चौरडीबाट ल्याएर माग्यो, तर चाहिँ बस्नु सकेन, डरायो होइन। उता डराएपछि चाहिँ गइगयो। अनि धेरै चाहिँ त्यो राजै नै चलाएको भन्दा पनि हुन्छ, त्यसले राजकाज पुरै चलाएको हो बुद्धिकर्णले।
बुद्धिकर्ण रायले।
अरू लास्टमा चाहिँ 1831मा चाहिँ पछाडि 1834मा मात्रै मारे उसले। घुमपाड भन्ने ठाउँमा चाहिँ सिक्किमकोबाट चाहिँ खोजेर जोगी भेषमा गएर, यो कुम्ले हुन्छ नि जो अब पृथ्वीनारायण शाहको चाहिँ जासुसी गर्ने जोगीहरू थिए, फेरि ल्याउँदै धार्मिक नाममा। अनि प्रत्येक घर कहाँ कहाँ लुकेर त पत्ता लगाइहाल्छ। खोज्दा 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 इन्डिया त्यो इस्ट इन्डिया कम्पनीभरि, सिक्किमभरि, नेपालभरि कहाँ कहाँ खोज्यो नि अब जोगीहरूले, घर घरमा खोजेर 1834मा ल्याएर मारे।
1834मा चाहिँ उता दार्जिलिङ अर्थात् सिक्किममै मारे कि नेपाल?
यता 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 ल्याएर मारे। यता कसैले सिक्किममा मारे भनेको छ, कसैले यता ल्याएर मारे भनेको छ। जे होस् त्यसलाई त्यो मर्दा पनि 2 दिन 3 दिनमा पऱ्यो अरे। अब पृथ्वीनारायण शाहको नियत के थियो भन्दाखेरि ऊ त मरिसकेको थियो, ऊ ल्याउँदा त होइन, बितिसक्यो, ऊ त 31 चाहिँ मरिहालेको।
34मा त उहाँ बितिसक्नु भएको थियो।
तर उसको छोरा सुरेन्द्र थिए, के अरे ऊ के प्रताप सिंह, उसको पालामा हो।
हजुर।
उसले मारे, साह्रै दुःख दिएर मारे के अरे भन्छन्। अब यो जयन्त राणालाई पनि त नुवाकोटमा मारे नि त, छाला काटेर नुन चुक लाउँदै मारेको छाला थियो। बरु गोली हान्दा ड्याङबेर मार्थ्यो नि, छाला काट्दै काट्दै कति पीडा भयो होला, एकैचोटि त मर्दैन। त्यस्तो के अरे युद्ध अपराधको के अरे युद्धमा त मार्ने हो नि त, दुःख दिने त होइन नि त होइन।
हो।
त्यो अन्तर्राष्ट्रिय जस्तो अब तपाईँको यो धार्मिक हिन्दू ग्रन्थहरूमा पनि कि मार्छ कि उज्यालोमा मार्छ, राति मर्दैन, एकैचोटि दुःख दिदी मारेको त छैन नि। अनि पृथ्वीनारायण शाहले चाहिँ दुःख दिदी त्यसरी मारेर घटनाहरू देखिन्छ भनेपछि
विजयपुरको दरबार भनेपछि लिम्बूहरूको चाहिँ त्यसमा इतिहास ठ्याक्कै जोडियो, त्यसमा त कुनै शङ्कै भएन।
अनि शङ्कै भएन नि त। यस्तो मैले चार किसिमले मैले उदाहरण दिएँ नि त है।
दिइसक्नु।
अब मुखीहरू त लो अरू चाहिँ नमान्लान्, अनि दस्तावेज त छ नि त जारी भएको सकल दस्तावेज।
हो।
अब सारेको भए पनि यो क्या हो भन्नुहुन्थ्यो। स्यामर बकाइदा छ त्यो अझै पनि तपाईँको यो उसको के अरे मानबहादुर आङदेम्बेको बुहारीले राखेको छ है, यो बुहारीले एकदम म चाहिँ धरान दमकमा बस्नुहुन्छ, मैले दमकबाट ल्याएको धेरै दुःख गरेर है।
ए।
भनेपछि प्रत्यक्ष लिम्बूहरूको सहभागिता देखिन्छ यसमा। अब मैले यति भन्दा बोल्नु परेन होला, यति मैले जुन एउटा चार किसिमले व्याख्या गरेँ।
सर एउटा कुरा चाहिँ यसमा थप्नै पर्यो, जस्तो राय भन्ने आयो नि त त्यहाँ, राय र राई अब अहिले एउटै हो भन्ने पनि छ, कुरो के हो यो खास?
अब के हो भने राय भनेको यो जस्तो नेपाल हिन्दुस्तान भनौँ नि, यसमा टुक्रा टुक्रा राजा हुँदा पनि यो देवानहरूको के देवान भनेको मैले ऊ भनेको है मुसलमानको है, मुसलमान देशहरू चाहिँ एकदम शक्तिशाली थिए, ऐन कानुन नियम गजब थियो। त्यतिखेर इन्डिया बङ्गालदेखि भयो नेपालमा कुरा गरेको, इतिहासको पक्षमा, राजनीतिक पक्षमा, प्रशासनिक क्षेत्रमा धेरै उताको पदहरू लिएर आएका छन् है।
हजुर।
आर्मीमा त जम्मै जस्तो क्याप्टेन स्याप्टेन हल्लार जमदार भन्ने जम्मै उताबाट ल्याएका हुन्, इन्डिया के अरे यो बेलायतबाट ल्याएका हुन्। अब यो अरबबाट ल्याएको जस्तो हाम्रो तपाईँको इश्तिहार छ नि, इश्तिहार यो राणाको पालामा, त्यसमा उर्दू अक्षरसम्म छ, उर्दू अक्षर आएछ, उर्दू अङ्ग्रेजी नेपाली इश्तिहारमा।
हजुर।
यो इश्तिहारमा हेर्नु त छाप त्यस्तो प्रभाव पऱ्यो क्या। यो छापमा चाहिँ के भन्दाखेरि उर्दू अङ्ग्रेजी र नेपाली लेखेको छ इश्तिहारमा चाहिँ, अरूमा त छैन।
हजुर।
अनि यहाँ उर्दू पढाइ नै हुन्थ्यो उर्दू पढाइ जान्ने मान्छेहरू कर्मचारी नै राखेको थियो, यहाँ नभए उताबाट ल्याएर है।
नेपालमा।
भनेको मतलब चाहिँ के थियो भन्दाखेरि प्रशासनिक क्षेत्रमा, सैनिक क्षेत्रमा, अदालती क्षेत्रमा धेरै ल्याएको छ। जस्तो अदालतमा चाहिँ अमिनी भन्छ, तामेली भन्छ नि, पुनरावेदन भन्छ नि, त्यो नेपाली होइन, त्यो उता के अरे अरबी भाषा हो। राई सुब्बा देवान भनेको पनि के भन्दाखेरि चाहिँ यो बङ्गाली भयो। राय भन्ने त हाम्रो इन्डियामा चितवनमा छँदैछन्। राय कसरी आयो के अरे हाम्रो लिम्बूहरूमा राईहरूमा कसरी आयो भन्दाखेरि अब राई शब्द त के अरे चल्ल मल्ल राजाहरू छन् नि, 22-24 राज्य 1258 1259मा होइन, र 1400-1500मा 24 राज्यहरूमा पनि राई लेखिएको छ, राई झुन्ड्याएका छन् उनीहरूले है।
लिम्बूहरूको अगाडि को भन्नुभयो?
अनि पृथ्वीनारायण शाहकै वंशावली निकालेको छ, 41 कि कति हो वंशावली, त्यसमा नि 3800देखि उता 5वटा चाहिँ राई लेखेको छन्। त्यो थर होइन, पद हो। लिम्बू के अरे नेपालमा चाहिँ अहिले राई पनि छँदैछन्, लिम्बूले पनि राई भन्थे, राईले अहिलेको राईले पनि राई भन्थे, छेत्री पनि राई भन्थे अघि। यो जुन तपाईँको नुवाकोट विजय गर्यो नि, त्यो त गेर्खुपट्टिबाट युद्ध लड्ने पृथ्वीनारायण शाहले स्वयं नेतृत्व लिएका थिए, त्यसमा एउटा छेत्री राई छ। अनि तपाईँको मुसलमान स्थितिको मोहम्मद राई त हाम्रो भौतिक मन्त्री नै भए नेपालगञ्जको।
मान्ने।
अनि हाम्रो स्वामी परमाचार्यले चाहिँ दार्चुलामा दमाईका पुर्खाहरू पनि जदौ राई अदौ राई भनेर राईको त्यहाँ पनि दमाईहरू पनि देखिए राईहरू। छेत्री बाहुन मुसलमान अनि दनुवार छ नि नुवाकोटमा राई छन्, त्यहाँको दनुवार राई हो नि, तिनीहरूले सुँगुर मासु खाँदैनन् है, दनुवार राई।
ए अँ।
अनि यो सुनुवार छ नि, सुनुवारले पनि ठाउँ ठाउँमा चाहिँ राई लेखेर पल्ट गएका छन्। एउटा मलाई असही भेटाएको थिएँ, के थरी हो भन्दाखेरि त म सुनुवार भन्छ, अनि नामहरू चाहिँ राई छ, के हो भनेको जाहिर खानले लेखेको यस्तै लेख्यो भनेर भन्छ। भनेपछि राई भयो। अनि पहिलो चाहिँ के गरे भन्दाखेरि चाहिँ जब सेन राजा पाल्पामा मुकुन्द सेनले स्थापना गरे नि, त्यो चितौरबाट चाहिँ हिन्दूहरूलाई चाहिँ खेदाए मुसलमानहरूले इन्डियाको चितौरबाट, चितवनगढबाट।
इन्डियाको चितवनगढबाट।
त्यसमा जिल्ला र अजिल राया चाहिँ पाल्पामा आएर पाल्पा राज्य विस्तार गरे। तिनीहरूको शाखा सन्तान नुवाको के अरे मकवानपुर आए, तिनीहरूको शाखा सन्तान चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ अब पूर्वमा विजयपुरमा गए र चौरडीमा गए। भनेपछि मेरो विचारमा ती पदहरू तिनीहरू ल्याए क्या यसरी उनीहरूबाट, किनभने हाम्रो देश भारत पनि टुक्रा टुक्रा थियो, त्यहाँ जम्मै एउटा स्थिर राज्य स्थिर संरचना थिएन, अनि कसरी राख्ने भन्ने थाहा पनि थिएन। अनि बाहिर ल्याउँदै त्यो पद सैनिकमा अदालतमा सांसद भन्ने छ नि, त्यो नेपाली शब्द होइन, त्यो पनि इन्डियन के अरे हिन्दी शब्द हो। त्यसरी ल्याएर चाहिँ हाम्रो गरे। अनि राईहरूलाई पनि त्यसरी उनीहरू राय भएको हुनाले हामी पूर्व त राजै थियौँ नि, राई खम्बु पनि राजा थियो, लिम्बू राजा थियो नि त, त्यो त राई त होइन खम्बु हो नि त। तर हिजो आज खम्बु भन्नु चाहँदैन, खम्बु हाम्रो मित्रहरूले राई नै भन्छन्। भनेपछि लिम्बूहरूलाई के गर्ने भन्दाखेरि लिम्बू राई याका देवान, अहिले जुन देवान पनि देवान लोहरू आदिले राय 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 भने। अब पृथ्वीनारायण शाहको पालादेखि राई बने, तर पछि 1880-90सम्म राय भन्ने पनि लेखिएको छ। राय राई रायबाटै राई आयो। अनि यता 2425 2400 2200 राज्यहरू चाहिँ राय राजाको अर्थमा चाहिँ राई लेखेका छन्, पद झुन्ड्याएका छन् क्या, त्यो ना थर होइन भयो। अनि लिम्बूहरूले कहिले चाहिँ राय लेख्यो भन्दा चाहिँ लिम्बूहरू चाहिँ दुई किसिमले राई हुन्थे,
राई कि राय?
राय राय राई। सुबाङ्गी प्रथा चल्यो नि, सुबाङ्गी प्रथामा चाहिँ के भयो भन्दाखेरि फुल्टी सुब्बा हुने चलन चल्यो।
हो।
जुन लिम्बूले आफ्नो किबोर्ड जग्गा 60 मुरी उब्जा हुने र 30 रुपियाँ वर्षेनी दियो भने 60 मुरी चाहिँ जग्गा चाहिँ रेकर हुने गरी र 30 मुरी 30 रुपियाँ वर्षेनी दियो भने त्यसलाई सुब्बा दर्जा दियो। त्यही लिम्बूले 30 मुरी आफ्नो किपट जग्गा, त्यसमा याखा पनि आउँछन् है, याखा पनि आउँछन्, देवान पनि आउँछन्, अहिले देवान त्यही लिम्बू याखा देवानले चाहिँ 30 मुरी माटो किपट जग्गा सरकारले दियो रेकर हुने गरी र 15 रुपियाँ पैसा दियो भने त्यसले चाहिँ राई दर्जा पाउँथे। राई है अधिकार चाहिँ त्यो दुइटैले दिएको थियो, ठिङ्ग्रो मुङ्ग्रो ठोक्ने, आमालाई सञ्चालन गर्ने, डन्डा टुन्डा गर्ने, तिरो उठाएर सरकारमा बुझाउने दौतिनको काम त। अनि त्यही छु त्यो भयो। अनि अर्को सुब्बाले चाहिँ 5 जना चाहिँ सहयोगी पाउँथ्यो त्यो उसो सुब्बाको गीत चलाउनुको लागि, तिरोबाट उठाउनुको लागि भनौँ उनीहरूको टिम त्यो हुन्थ्यो, सुब्बा, राई, कर्ता, पगरी, बुढ्यौली। त्यसमा राई भन्ने एउटा पद पनि थियो। अब त्यो राई भन्ने पद जुन माटो चढाउने पाएको राई र त्यो सुब्बाको सहयोगी राई थियो, एक थरीले त्यसले राई नै लेख्दै गए। त्यही राई नै लेख्दै गएर हुनाले चाहिँ सङ्घ सभामा 2058 60 सालतिर चाहिँ 200-300 घर चाहिँ जम्मै फेरि लिम्बूमा फर्किए। तपाईँको अझै पनि तपाईँको आठपरिया राईहरू लेख्छन्, आठपरिया त्यहाँ 20-25 हजार छन्, तिनीहरू आठपरिया लेख्नु चाहन्छन् उनीहरूले। मलाई नै म त्यहाँ सिडो हुँदाखेरि हामी आठपरिया राई हुन चाहन्छौँ भन्दाखेरि यो म जम्मैले मैले बनाउन साध्य हुँदैन, सरकारमा गएर नीतिगत सरकारले बनाइदियो भने हुन्छ होइन, बनायो भने गृहले प्रभाव गर्नुपर्छ, तपाईँले गाउँबाट प्रभाव गरेर गऱ्यो भने त्यो हुन्छ भनेपछि लिम्बू कहिलेसम्म त राई भए भन्दाखेरि चाहिँ 1997 सालमा लिम्बू नापी भयो। त्यो नापीमा चाहिँ चढाएर जुन मैले भने नि 15 रुपियाँ र 30 मुरी चढाउने राई भयो नि, त्यहाँसम्म राई भएको देखिन्छ। अब पछि किपट गयो, त्यो गएपछि चाहिँ लिम्बूहरू चाहिँ पुनर्गमन आए, लिम्बूमा फर्किए।
फर्किए।
तर हाम्रो जुन हामीले भन्छौँ यो के अरे खम्बुहरू चाहिँ राई नै लेखे, राई नै उनीहरूले एक्सेप्ट गरे, त्यसो भएको हो। अनि भनेपछि चाहिँ अब त्यसो पहिलो चाहिँ के लिम्बू राई थिएन भन्ने होइन, त्यो पहिलो पछि त थिएन, हाङ हाङ मात्रै भन्ने थियो। जसो 8,000 10,000 कुरा आउँछ नि, त्यहाँ थर छैन, त्यहाँ हाङ हाङ मात्रै छ, पहिलो थिएन। जब सेनको प्रवेश भयो अनि मात्रै चाहिँ राई राई लेखे, अनि माटो पाए, अनि त्यो सुविधा पाउनु राई लेखे। तर जब नापी सिद्धियो, किपट छिद्दियो, अनि मात्रै पुनः लिम्बू लेखे। अनि राईहरूले चाहिँ दिएको पद राई राई लेखे, अहिले राई भए।
भनेपछि जस्तो लिम्बूहरूले लेख्ने त्यो राय र अहिलेको राईमा चाहिँ सम्बन्ध छैन?
छैन, बन्दै छैन, त्यो पदै हो। उनीहरूले जातिमा ग्रहण गरे, हामी लिम्बूहरूले गरेनौँ, कुरो त्यति मात्रै हो। हामीले पहिले जाति ग्रहण गर्दाखेरि राई राई लेख्यौँ, अनि दस्तावेज जम्मै राई राई छ नि त, सम्बोधन गरेर दिएको त, लिम्बू गरेर दिएकोमा होइन।
हो।
अनि भनेपछि चाहिँ अब त्यही हो, त्यसमा अहिले राई भन्नु र हाम्रो यो राई भन्नु र अहिले राई जात भएकोमा सम्बन्ध छैन। तर केमा सम्बन्ध थियो भन्दा पहिलो लिम्बू खम्बुहरूले पनि राई राई नै भनेका हुन्। पहिले राई भने पछि राई बन्यो शाहहरूले, अनि त्यहाँसम्म सम्बन्ध भयो। अनि यता लिम्बूले आफ्नो पुनः गर्नु भयो, उनीहरू पुनः खम्बुमा आएनन्, राई भए होइन। राईको त कुनै भाषा त लिम्बूको त भाषा छ नि त, राईको भाषा छ र तामाङ राईको भाषा छ त, के अरे बान्त राईको भाषा छ त, राईको मात्रै त भाषा छैन त्यो।
होइन,
अनि त्यसले पनि त पदै हो भनेको त सो त थाहा छैन। अब यसो त पदलाई त अब देवरहरूको पनि पद हो नि त, उनीहरू 300 वर्षमा देखियो नि त, त्योभन्दा अगाडि पनि थिएन पुर्खाहरू, कि ती बिचमा त उम्रेको होइन नि, होइन। अनि त्यो चाहिँ हाम्रो पुग्राङका छन् त्यो देवान भनेको, दिवान भनेको चाहिँ त्यहाँको चाहिँ नेपालको हकमा मुख्यमन्त्री, तर त्यो सिक्किममा पनि थियो, इन्डियामा पनि थियो दिवान भन्ने, हाम्रो मात्रै होइन, त्यो पनि उतैबाट आएको हो, आर्थिक शब्द हो, यो नेपालले आफै बनाएको होइन।
देवान भनेको नि त यो मन्त्री कि
त्यो पदै हो, तर पदले देवानले अहिले के अरे देवान पदै भने त्यो कसले त्यो पद पाउँथ्यो भन्दाखेरि चाहिँ यो इतिहासहरूमा त लिम्बूले पाउँथ्यो।
भनेपछि त्यो पनि पद रहेछ है।
अनि भनेपछि त्यहीको आधारमा त हाम्रो अझ बाबु मामाले पनि यो देवानको पुर्खा लिम्बू भयो भनेर भन्छन्, देवानहरूले गाली गरिरहेका छन् है। मैले त रिफर मात्रै गरेको हुँ, अब उनीहरूले जातै मान्छन् भने के लाग्छ र होइन र। अब
तर इतिहास चाहिँ 3 शताब्दीभन्दा लामो छैन।
300 भन्दा यहीँ लेखियो नि त 1769 भनेपछि लगभग 300 भयो नि त अहिले, 81 259 वर्ष ठ्याक्कै भन्ने हो भने त होइन।
300 वर्ष।
भनेपछि त्यस्तो छ यो के अरे हाम्रो विजयपुरको इतिहास।
सर, अब यसमै एउटा जोडिने कुरा चाहिँ जस्तो बुद्धि कर्ण रायको जुन कुरा धेरै इतिहासमा आउने त उहाँको हो होइन, विजयपुरको कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो उहाँको चाहिँ कसरी चाहिँ अन्त्य भयो भन्ने कुरासम्म पनि हामी गइसक्यौँ। त्यो सँगसँगै विजयपुरको इतिहास समाप्त भइसकेपछि त लिम्बुवानको इतिहास पनि त समाप्त भयो नि। पृथ्वीनारायण शाहका चाहिँ सैनिकहरूले त्यो कब्जा गरिसकेपछि एउटा सम्झौता अनुसार 1831 साउन 22 गते लिम्बुवान भूभाग पनि चाहिँ तत्कालीन गोर्खा राज्यमा भन्ने कि अहिलेको नेपालमा एकीकरण भयो। र कतिपयले यो 1831 को जुन लालमोहर छ नि त्यसको प्रमाणका रूपमा रहेको त्यो विषयलाई पनि लिएर त्यो चाहिँ सत्य होइन, यो नक्कली हो भन्ने चाहिँ अब भ्रमहरू पनि छन्। तपाईँ जस्तो मान्छे जसले चाहिँ यति चाहिँ बिना प्रमाण एउटा कुरा पनि बोलिराख्नु भएको छैन, भनिदिनु न यो विषयमा।
पृथ्वीनारायण शाहले जम्मा लिम्बुवानमा चारवटा लालमोहर जारी गरे।
चारवटा?
चारवटा। 1831 बदी 30, त्यसमा त्यो जङराय, कुमराय र सुनराय रायलाई त्यो एउटा जारी गरे।
सुनराय
त्यहाँ पनि लिम्बू र राई हो भनेर त्यहाँ भनेको छ। अनि अर्को 1831 श्रावण बदी 22 भनौँ अहिलेलाई, अहिले व्याख्या गरौँला भनेर दुईवटा जारी गरे। अर्को 1800 त्यसमा पनि सुनराय, कुमराय र जङरायलाई नै हो। अब त्यसमा चाहिँ अनि अर्को 1831 भाद्र बदी 5मा जारी गरे, त्यसमा जमुन राय र नन्द रायले जारी गरे है, जारी गरे। 1830मा चाहिँ एउटा के कसलाई गरे भन्दाखेरि चाहिँ यो पुन्निम राय पाँच थरको आङदेमीको पुर्खालाई जारी गरे होइन। अब यी मध्ये मैले यो पुन्निम रायको मात्रै सकल यो पुन्निम रायले गरेको 1800 मिति छैन, यहाँ चाहिँ के अरे माघ बदी 4 रो 4 भनेको छ। रो 4मा त पृथ्वीनारायण शाह मरिसकेका थिए भनेपछि यो 1830मा जारी गरेको हुनुपर्छ होइन। यो सकल छ है, यो सकल छ, अरू जम्मै नकल मात्रै छ। अब यी कसैको चारमध्ये तिनवटा लालमोहरको बारेमा कसैले विरोध गरेको छैन। यो 1831 साउन सुदी 22 भन्ने छ नि, त्यसमा धेरै चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसैमा मान्छे तर्क वितर्क गरेका, त्यसका मात्रै के अरे उठाएको कुराहरू उठायो। यो लालमोहर सबभन्दा पहिले छापियो इमान्जङ चेम्जोङले 1967 अङ्ग्रेजी सम्वत 2024 हुन्छ होला, 24।
2024।
अब उनैले विजयपुरको संक्षिप्त इतिहासमा पनि प्रकाशित गरे 2031 सालमा। अब उनैले अनि पछि शिवगुरु श्रेष्ठले चाहिँ छापे कहिले भन्दाखेरि चाहिँ शिवकुमार श्रेष्ठले चाहिँ लिम्बुवानको ऐतिहासिक रूपरेखा भनेर चाहिँ 2042 सालमा किताब निकाले, त्यसमा पनि छापे। अब त्यस्तै नन्द के अरे त्यस्तै नारायण सङ्ग्रहालयले 2067मा पलिक्रातमा लिम्बुवान पलिक्रातमा किपट व्यवस्था भनेर चाहिँ पिएचडी गरे, त्यसमा पनि छापे नारायण सङ्ग्रहालयले।
नारायण सङ्ग्रौला।
त्यहाँ कहीँ विवाद आएन होइन, त्यो कुनैमा विवाद आएको छैन, बन्दै बन्दै विवाद आएको छैन।
हजुर,
अब विवाद कहाँदेखि आयो भन्दाखेरि जब मैले त्यो उनीहरूले के गरे भन्दाखेरि जम्मै त्यो किताबहरू सरलीकरण गरेर छापे, मुख्य गरी बुझौँ है ल। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले सरलीकरण गरिनँ, जे जस्तो गाउँमा भेटेँ, गाउँमा गर्दाखेरि जे जस्तो भेटेँ मैले त्यो छापेँ। त्यो छापेपछि चाहिँ विवादमा आयो। किन विवादमा आयो भन्दाखेरि चाहिँ मैले छापेको हस्तलिखित भयो होइन, उहाँहरूले छाप जुन मैले त्यो माथिको मान्छेहरूले भने त्यो छापे चाहिँ हस्तलिखित होइन कि त्यो छापेको चाहिँ के अरे हातले सारेर ल्याएको। हातले सारेकोमा बदी श्रावण बदी 22 छ, सुदी 22 छ। अब यो क्यालेन्डर अनुसार सुदी 22 चाहिँ हुँदैन, त्यहाँ गल्ती गरेको छ सार्नमा है। किनभने परेवादेखि सुरु गरेर 15 दिनदेखि फेरि एक झर्छ, परेवा द्वितीय तृतीया भन्छ नि, सुदी भनेको पूर्णिमा भयो होइन, त्यहाँ भोलिपल्टदेखि सुरु हुन्छ अनि औँसी सुरु भयो, अनि 15 दिनमा चाहिँ
ए भनेपछि 30 दिनको हुन्न यो, 15 दिनको हुन्छ,
15-15 दिनको हुन्छ। त्यसबाट त्यहाँ चाहिँ सार्नेले गल्ती नै गरेका हुन् त्यो चाहिँ होइन। अब कसैले चाहिँ अक्षर पनि मिलेन अनि भाषै मिलेन भनेर भनेका छन्। त्यतिखेरको लिम्बूको भाषा है, यो चाहिँ यो सारेको मेरो विषयमा 2022-23 अथवा चाहिँ 27 सालमा त हामीले सारेको छु भनेर बैरैकालाले लेखिरहेका छन् 26-27 सालमा। अब यङ चेन्मुङले 2024मा सार्यो भनेपछि त 22-23मै सारे यिनले। पाँच थरको याङनामको नन्द लिम्बू भनेर स्रोत दिएका छन् तिनीहरूले अघिल्लोले होइन। त्यो सार्दा चाहिँ त्यहाँ अलिक गल्ती भयो जस्तो लाग्छ। लिम्बूहरूले प्रायः अहिलेसम्म यो 1831को छापिएको चाहिँ तीन खाले छ भन्ने गरेको एउटा 1831 साउन 22 गते जुन लिम्बूहरूले भन्ने गरेको कालो दिवस मनाउने अथवा त्यसलाई सम्झना गर्ने स्मरण दिवस जे भने त्यसले भन्ने गरेका छन्।
लालमोहर।
अर्को सुदी 22 भनेर किताब लेखेका छन्। अर्को 1831 श्रावण सुदी 1 रोज 2 भनेर भनेका छन्। है, तीन किसिमले छापिएको छ। श्रावण सुदी 22 त हुँदै भएन, त्यो गल्ती नै भयो।
गल्ती भयो।
गल्ती गरेर चाहिँ उनीहरूले गल्ती गरे कि। अनि अर्को छ यो हाम्रो राष्ट्रिय अभिलेखालयमा यो चाहिँ के अरे सङ्गरमान राजवंशी भनेको चाहिँ इतिहासकार, इतिहास संशोधन मण्डलको चाहिँ सदस्य। अघि इतिहास संशोधन मण्डलले के गर्छ भन्दाखेरि पहिले पहिले छापेको कुरा पनि गल्ती र पछि देखायो भने यो हामीले फलाना मितिमा छापेको गल्ती भएछ यो है भनेर सच्याउँछन् क्या, त्यस्तो खालको सदस्य।
हो, सच्याउनु।
अनि उनले चाहिँ 190वटा लिच्छवी अभिलेखहरू जो ढुङ्गा कुदेको अभिलेखहरू उतार गरेका छन् 2030 सालमा। त्यसमा उनले मदन पुरस्कार पनि पाए। त्यस्ता विद्वानले पछि चाहिँ राष्ट्रिय अभिलेखालयमा जागिर पनि खाए। त्यो जागिर खाने सिलसिलामा काज खोज्न 2015, 16, 18 सालमा, 18 सालमा त किताबै निकाले होइन, भनेपछि 15-16 सालमा गए होला। धनुटा गएका छन्, अनि उता विराटनगर गएका छन्, मालमा विराटनगर मालमा पुरानो काज छ, भक्तपुर मालमा गएका छन्, इलाम गएका छन्। इलाममा गएर ल्याएर चाहिँ के छन् भन्दाखेरि दुईवटा चाहिँ त्यतिखेर पनि दुईवटा किसिमको लालमोहर उनले सारेको, नक्कलको नक्कल भनेको छ है। ल्याएर डिएनएमा चाहिँ डिएनए नम्बर 7/60 यो अहिले खोज्यो भने टक्क भेटिन्छ त्यहाँ, यो नम्बर देऊ भनेपछि चाहिँ। अब उनले चाहिँ के लेखेको छन् भन्दाखेरि यिनले चाहिँ अनि यही लालमोहरलाई सारेर ल्याएका उनले यहाँ चाहिँ के छ भन्दाखेरि श्रीदेवी प्रसाद लिम्लुन प्याङनाङ इलामबाट प्राप्त नक्कल नक्कल भनेका छन् एउटा।
हजुर।
यसरी नक्कल एउटाले मात्रै होइन, धेरैले सारेर राखेका छन्। मैले छापेको किताब पनि धेरै ठाउँमा नक्कल पाएको छु क्या त्यसरी।
हो हो हो।
अर्को इलामकै कहरसिंह लिम्बू जमुना इलामबाट नक्कल नक्कल यसो सारेर ल्याएका छन्। यो ल्याएर राष्ट्रिय अभिलेखालयमा राखे। अब यो किताब चाहिँ यो लालमोहर चाहिँ उनले प्राचीन नेपालको 2025 सालको अङ्क 3 मा चाहिँ छापेका छन्। उनले के गरेछन् भन्दाखेरि यसमा त फेरि अलिअलि फरक छ है। यसमा लिम्बन खम्बुवन जित्यौँ भनेर भनेको छ, यसमा लिम्बन खम्बुवन शब्द परेको छ। यो चाहिँ मैले चाहिँ माच किराँतको दस्तावेज सङ्ग्रहमा कलेक्सन गर्दैछु, त्यसमा राख्दैछु यो। यही यो डिएनए नम्बर। अब यो त राष्ट्रिय अभिलेखालय गर्दा यसले नक्कल भन्न सकिँदैन। उनले के भनेको छन् भन्दाखेरि चाहिँ तिथि मिति गणना गरेर, हामी त जान्दैनौँ, उनी ज्योतिष पनि थिए, ज्योतिषको तिथिमिति गरेर चाहिँ 1831 श्रावण सुदी 1 2 रोज भनेको चाहिँ 1831 साउन 27 गते हुन्छ भनेको छन् क्या, 27 गते।
31
हामीले मान्ने गरेको छ यता के भन्दाखेरि चाहिँ 22 होइन, अब 5 दिनको फरक पऱ्यो भनेपछि एउटा इतिहास संशोधन मण्डल हाम्रो भएको भए यसले करेक्सन गर्नु पर्थ्यो होइन।
22।
साथै इतिहास संशोधन मण्डल जस्तै भएर चाहिँ भोलि कसलाई यो संशोधन गर्नु लाउनुपर्छ कि मिति तिथि गरेर। यो फेक चाहिँ होइन, किनभने मान्छेले फेक र के अरे नक्कल भनेको फरक कुरा हो है। अब कसरी फेक हो वा त्यतिखेर मान्छे थिए थिएन भन्ने कुरा चाहिँ जुन सुनराय कुमराय भन्ने छ नि, यो पाउने सिर्जङ राय भनेको इङनामको पुर्खा, कुमराय भनेको चाहिँ यो पाङदेवीको पुर्खा, सुनराय भनेको चौबिसको चेम्जोङको पुर्खा, त्यसरी लेखिएको छ इति उनीहरूको उमा।
हो।
यसमध्ये यही सकल लालमोहरमा चाहिँ 1808 र 11मा चाहिँ 1808-11मा चाहिँ के छ भन्दाखेरि कुमरायको नाम छ यहाँ क्या, यो यस्तो छ यो सकल लालमोहरमा। यो 1808मा चाहिँ कसले कामदत्त राजाले गरेको 5 थरको आङ्देले दिएकोमा चाहिँ के छ भन्दाखेरि राजभार सामर्थ्य, राजभार सामर्थ्य भनेको चाहिँ राज्यको शक्ति प्रयोग गर्ने, राजाको अधिकार प्रयोग गर्ने भनेको है, त्यतिको अधिकार दिएको थियो। यहाँ कुमराय छ। ल उता त नक्कली हो कि भनौँ भने त यहाँ सकल त देखियो नि, सकलमै छ नि हो। यसको त नक्कल भन्नु त कुनै बाबुको
त्यो मिलेन, मिलेन।
मिल्दैन। यो नक्कल अझै पनि छँदैछ, छाप छँदैछ, यिनीहरूले छाप के अरे दाँजे हुन्छ। यस कारणबाट यो जुनले यो नक्कल भनेर होला गर्छ त्यो आत्मरति मात्रै हो र हाम्रो के अरे लिम्बूहरूप्रति चाहिँ ईर्ष्या गर्ने खालका हगि होइन भन्ने खालका मान्छे मात्रै हो। यो फेक होइन, सत्य नै हो। उसको क्रोनोलोजिकल आधारमा मिल्यो क्या यो ठ्याक्कै यो पृथ्वीनारायण शाहको मिलेको त रेफरेन्स पनि काम गर्यो, ठ्याक्कै सकल लेखेर पनि काम गर्यो।
रेफरेन्सले पनि काम गर्यो यहाँ।
अर्को यसमा छ, अर्को 8मा पनि छ, अर्को 11मा छ। यी 11मा पनि यी राजभार सामर्थ देवान श्रीकान्त रायले दिएको छ। यो चाहिँ श्रीकान्त राय अहिले कुरा गऱ्यौँ नि, उसले दिएकोमा चाहिँ कुमराय चित्राय भनेर यहाँ कुमराय सकलमा चाहिँ यत्रो छापे कति राम्रो छापे दिएको छ, सकल छाप भनेपछि यो भने नि यो नकल भन्ने आफ्नो ऋषि गर्ने, आफूले इतिहासप्रतिको के अरे वितृष्णा जाग्ने, इतिहास नपत्याउने होइन भन्ने कुरो यी कारणले गर्दाखेरि त्यो तथ्य होइन।
हो। हो। सर एकदम यो एउटा अन्तिम प्रश्न चाहिँ यो खास गरिकन विजयपुरको यत्रो हामीले चर्चा गऱ्यौँ होइन, त्यो विजयपुरमा चाहिँ पृथ्वीनारायण शाहको आक्रमण भइसकेपछि विजयपुर त पृथ्वीनारायण शाह अर्थात् गोर्खा राज्यमा गाभियो। त्यो नै लिम्बुवानको अर्थात् त्यो भूमिको अन्तिम लडाइँ थियो कि?
होइन, तपाईँको के छ भन्दाखेरि त्यो अलि अब लामै जान्छ जाला। लिम्बुवान पहिले के थियो भन्दाखेरि 10 लिम्बू 17 थुम भन्ने चलन अझै पनि छँदैछ।
हो।
सम्पूर्ण लिम्बुवानले चाहिँ 10 थुममा आफू राजा थिए। अहिले जस्तो राजा बनाउनेले मान्छे दरबार खोज्छन्, के गर्छन्, झुप्रै पनि त राजै हो क्या, त्यो चिप्टेन भने नि भयो, राजा भने नि भयो त्यो क्षेत्रको होइन। यो चलो कहिले भन्दाखेरि सेनकालसम्म, सेनकाल राजा भए तर नाम मात्रको जम्मै अधिकार अहिलेदेखि त राजभार समर्थ भनेको राज्यको सरकारको, राजाको अधिकार, राज्यको अधिकार जति हुन्छ जम्मै अधिकार दिएको छ नि त, नाम मात्रका थिए होइन। भनेपछि त्यो 10 राजामध्ये 1855 के अरे 1831मा सम्झौता जुन भन्छौँ, 1800 जुन हामीले 22को भनेर भन्छौँ, त्यसरी 5जनाले मात्रै गरे, 2जना 3जनाले गरे, सुमराय, कुमराय र जङरायले।
31।
अनि 1831मा एक महिना पछाडि भदौमा फेरि साउनको 22 गते ठ्याक्कै भदौको 5 गते फेरि जमराय नन्द रायले पनि फेरि सम्झौता गरे, त्यसरी नै उनीहरूले दिए। अनि जम्मै लिम्बूहरू आएनन्,
यता गोर्खातिर।
यता गोर्खातिर आएनन्, आदि मात्रै आए 10 थुममध्ये। त्यसमध्ये यङरपका हिलियाङ भए होइन, यता के अरे आसदेव भयो, यता सङ्घसभाका भए, यता के अरे 24 थुमका भए र एक दुईजना तिनले विद्रोह गरेका छन्। 1800 के अरे 35मा विद्रोह गरे। अनि 1853मा त यो सकल लालमोहन मैले यसमा राखेको छु कि
हजुर।
7जना त्यो लिम्बूसँग लाग्ने गोर्खाहरूले चाहिँ 22जना सुब्बालाई फकाएर ल्यायो, तिमीहरूलाई दिएको जे अधिकार दिएको छु त्यो अधिकार दिन्छु भनेर चाहिँ विद्रोह थिए नि त तिनीहरू त। उता सिक्किमको सहयोगमा विद्रोह गरिबसे, यता हाम्रो युवा 800मा पनि विद्रोह गरे। अनि 1848मा त के गरे भन्दाखेरि त 700-500 उता लिम्बुवान विद्रोही लिम्बूहरूसँग मिलेर यता सिक्किमको सहयोग लिए है। सिक्किम ठुलो राज्य थियो त्यतिखेर, शक्तिशाली थियो, त्यहाँ गएर चैनपुरमा विशाल युद्ध भयो। यो किताबमा त 300 लिम्बू र लाप्चा सेना मरेको थियो युद्ध भनेर त परराष्ट्र मन्त्रालयमा भएको दस्तावेज राखेको छु मैले यसमा। यति यति छ, पढ्दाखेरि अब कहाँ पढ्यो, ठुलो किताब छ है।
होइन ठिकै छ।
300 लिम्बू र ऊ मरे भनेका छन्। 1850मा जारी गरेको, राजाबाट जारी गरेको एउटा सेना शासकलाई के भनेको थाहा छ? त्यत्रो लिम्बू लियो, लिम्बूको विश्वास छैन है, लिम्बूको विश्वास छैन भनेर लेखे, पत्र लेखेको छ। 1883 सालमा चाहिँ यो तिब्बतसँग त्योमा सिक्किमको छेउछाउमा चाहिँ त्यहाँ विद्रोह गरेका छन् लिम्बूहरूले, गोर्खासँग छापामार युद्ध गरेका छन्। अनि छापामार युद्ध के गर्छ भन्दा यो किताबमा लेखेको छ, लिम्बूले के अरे गोर्खा सैनिकले समात्यो भने काट्ने, अनि के अरे लिम्बूले काट्ने भने गोर्खाली सैनिकले काटेका छन्। छापामार युद्ध भयो क्या। छापामार युद्ध त लुक्दै भाग्दै हान्ने हो नि त्यो त, जसले पाएर मारो, एकैचोटि लड्ने होइन।
हो।
त्यसबाट चाहिँ यो चाहिँ साँच्चै भने चाहिँ 1800 त्यहाँसम्म त युद्धै काटाकाटै भएका छन्।
त्यहाँसँग त लिम्बूले त के अरे विद्रोह गरेका छन् 1952मा त्यो होइन, बाजाङ आङबङलाई विद्रोह गर्दाखेरि ताप्जोङमा मारे होइन। अनि रामलीलाङले मारे यता 1833मै मारे, जङ्गबहादुरको पालामा मारे विद्रोह गर्दाखेरि। अनि लिम्बूले त 2007 सालमा चाहिँ त्यत्रो के अरे लिम्बू स्टेट भनेर जुन अहिले सङ्घीय राज्य छ नि, त्यो सङ्घीय अहिले जुन सङ्घीय राज्य आयो त्यो चाहिँ कन्सेप्ट अवधारणाकर्ता इलामका लिम्बू हुन्, विजयनारायण लिम्बू। विजयनारायण लिम्बूले चाहिँ लिम्बू स्टेट, उसले राज्य बेग्लै मागेको होइन, लिम्बू राज्य चाहियो, बेग्लै छुट्टै होइन कि एउटा प्रदेश जस्तो चाहियो भनेर लड्दाखेरि चाहिँ 13 जना मान्छे मारे 2007 सालमा इलाममा। अनि 2009 सालमा के अरे रहडी यो हाम्रो इमाजङ चेम्जोङ, अनि पर्साई तेजबहादुर परसाई, एकजना रिजाल महामन्त्री भएर चाहिँ लिम्बुवान स्टेटै खडा गरे। 2012-13 सालमा यहाँ राजाकोमा बिन्ती नै गरे। 24-25 सालमा चाहिँ किपोर्ट हरण नहोस् भनेर आन्दोलन नै गरे होइन। अनि के अरे छकलटारमा भेला गरे, विजयपुर भेला गरे। लिम्बूको ठुलो के विद्रोह छ यो राज्यप्रति है। तर कहिले पनि के अरे गर्नु के अरे लिम्बूले माग पुरा गर्नु सकेको छैन। यो कुरो पछिल्लो ताल आएर मुकुलुङ र कोचिनाको नामकरणमा सम्म आइपुग्दा पनि विद्रोह गरिरहेका छन्। यी लाजियाङ शहीद भयो, लिम्बू उमा चाहिँ मुक्तोक एउटा आङदेम्बे एकजना मगर बाबु सानो बाबु के अरे शहीद भए, तिनीहरूलाई अहिले लिम्बूले शहीद मानिराखेका छन्।
तामाङ होला,
तामाङ हो, एकजना तामाङ मरे, मनिल तामाङ र मिक्तोक, मनिल तामाङ र मिक्तोक आङदेम्बे तिनीहरू शहीद भए।
मनिल तामाङ भन्ने,
त्यहाँबाट मिक्तोक तामाङ त मैले च्यानै हेरेर राखेको छु मजाले। तामाङको चाहिँ के गरेको नि त्यो बनाउनु पर्थ्यो, ऊ त शहीद हो नि हाम्रो लागि, किन लिम्बूहरूको स्टेटको लागि लड्ने त।
हो।
त्यो चाहिँ मैले चाहिँ आङदेवीको चाहिँ च्यानै हेरेर आएको छु यता माथि के अरे झापामा है, हात्तीले त त्यो के अरे हेरेर आएको छु।
माथि हात्तीलेदातिर होइन। जस्तो लिम्बूहरूको त्यो जुन हिस्ट्री हेर्नुभयो नि तपाईँले होइन, हिजोदेखि चाहिँ राज्यसँग अर्थात् एक किसिमको चाहिँ खालि चाहिँ विद्रोहको एउटा श्रृङ्खला त्यो चाहिँ अहिलेसम्म पनि जारी देखिन्छ क्या। त्यो के खालको स्वभाव हो त्यो चाहिँ खास?
जारी थियो। अब त्यो जारी के भयो यसो नि त, सबैभन्दा यो सेनसँग रुष्ट भएको थिएनन्। सेन त राजै थियो नि त, सेनले पुरै अधिकार दिएको थियो। पृथ्वीनारायण शाहले 1831को लालमोहर जुन अघि हामी यस्तो विवाद भएर कुरा विवादित भयो भनेर भन्नु विवाद त छैन होइन त, ऊ छ। त्यसमा तिमीले दिएको खानपान थामिदिन्छु भनेको छ नि त। खानपान भनेको सेनबाट दिएको जुन अधिकार छ त्यो पुरा मागेको हो नि त, किपुट नाश गर्नु त दिएको होइन नि त। जग्गा त्यो के फुटी सुब्बा हुँदै सका दिएको त होइन नि, होइन। भनेपछि विद्रोह चाहिँ जब चाहिँ के अरे यो उसले आफै भङ्ग गर्यो पृथ्वी के अरे सेन के अरे आफूले दिएको लालमोहरको तथली पर्ख अथवा सम्झौता भनौँ अथवा दिएको के अरे उसले मानेको जुन मानेको कुरा आफै भङ्ग गर्यो क्या शाह राजाहरूले। त्यसरी विद्रोह भएको हो होइन। थिए पहिले त अब के अरे सुबाङ्गी प्रथा हुन्जेल त अब त्यहाँको हर्ताकर्ता जम्मै सुब्बै थिए। सुब्बाको राजाको आदेशहरू जम्मै सुब्बा मार्फतै जान्थ्यो, सरकार आदेश सुब्बा मार्फतै जान्थ्यो। त्यहाँको रस्ती चलाउने, बस्ती बसाउने, के अरे आय न्याय निसाफ गर्ने होइन त्यहाँको, अनि के अरे गडन्त उडन्त उठाउने, हात्तीको दाँतहरू प्रयोग गर्ने जम्मै सुब्बाहरू नै थिए होइन। त्यति हुँदाहुँदै पनि तर के गर्नु, बिस्तारै बिस्तारो चाहिँ खोसाउँदै लग्यो क्या अधिकार। त्यसरी विद्रोह भएको। त्यो विद्रोह हुने न जरुरी थिएन मैले है भने नि, सेनकालमा विद्रोह थिएन किनभने अधिकार जम्मै दिएको थियो, नाम मात्रको राजा थियो। त केही कर त लिम्बूले पनि तिर्छु भनेकै थिए त, शाहले दिएकै थिए त। त्यो अधिकार थामिदिएको थियो भए, किपोर्ट हरण नगरेको भए, ऊ नागाल्यान्ड भयो, मणिपुरमा भयो, सातवटा राज्यमा त अझै पनि त्यहाँको अरूले जग्गा किन्नु पाउँदैन। हाम्रो नेपालीले जान्छन् नि, त्यता बन्दकी हाले कमाउनु यता ल्याउने मात्रै हो, त्यो जग्गा पाउँदैन उनीहरूले।
झनै किपर सिस्टमै रहेछ नि।
किपर सिस्टम जस्तै छ है, त्यही खोजेको हो नि हामीले त। त्यो सरकारले कर तिर्दैनौँ, मान्दैनौँ, आदेश मान्दैनौँ, बेग्लै राज्य मागे त होइन नि, प्रदेश मागेको हो। अहिले जुन प्रदेश छ त अब हामीलाई विजय नारायणले 2007 सालमा क्रान्ति गरेर प्रदेशको ल्याउनु भनेर गरेको चाहिँ 2072 सालमा आयो। हो, चाहिँदो रहेछ नि त, दुर्गा थियो त्यहाँसम्म रहेछ नि त लिम्बूहरू त, उनीहरू माग त्यो रहेछ नि त।
इलाममा मारिनु भयो नि उहाँ त विजय नारायण
विजय बहादुर मारिनु भयो, 13 जना मारिनु भयो उहाँ सहित, लिम्बू, विजय लिम्बू, विजयबहादुर लिम्बू, 13 जना मऱ्यो, उहाँ एक्लै होइन।
लिम्बू होइन, उहाँ विजय नारायण लिम्बू, विजयबहादुर लिम्बू।
त्यस्तो हो है। त्यो लिम्बू नै मागे तर त उनले त्यो है फेरि मान्छेहरू कमिलो भन्छ, कमिलो होइन त्यो, उसले त अहिले त दियो नि सरकारले, 7 प्रदेश दियो नि, त्यही एउटा प्रदेशमा आएको हो नि त।
लिम्बुवान स्टेट माग्यो भनेर।
70 वर्ष अगाडि नै उहाँले त्यो
70 वर्ष अगाडि के 72 वर्ष 73 वर्ष अगाडि नै उसले मागेको कुरो अहिले सरकारले पुरा गर्यो। भने सही रहेछ नि माग त, भविष्यमा त सही यथार्थ प्रमाणित भयो नि त। यस कारणबाट चाहिँ अनि यो
हुन्छ सर, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद। ल।